आज हामी आयुर्वेद र आधुनिक चिकित्सा विधालाई समेटेर कुरा गर्दैछौँ। स्वास्थ्यका दुई फरक नदीलाई एकीकृत गर्दै दोभानमा स्वास्थ्य संवाद। हामी नेपाल र नेपालीको स्वास्थ्य अवस्था, गुणस्तरीय स्वास्थ्य प्रणाली, यसको महत्त्व र आयुर्वेद साथै आधुनिक चिकित्सालाई जोडेर नेपालले नयाँ पाठ्यक्रम दिनुपर्ने विश्व सामु भन्ने बहस गर्नेछौँ। आज हामी सामु हुनुहुन्छ डाक्टर प्रकाश कँडेल, अमेरिकाको कनेक्टिकटमा सेवा र नेपालमा पनि क्याम्प्स मार्फत सेवा दिँदै, र डाक्टर रबिन बस्नेत, युवा चिकित्सक अभियन्ता, र डाक्टर सरू महर्जन, आयुर्वेद चिकित्सक, काया आयुर्वेदका संस्थापक।
TV Sunday, the power of truth.
स्वागत गर्छौँ हामी। यो व्यस्तताको समय बावजुद पनि आइदिनु भयो, त्यसको लागि चाहिँ यहाँहरू तिनैलाई धेरै धेरै धन्यवाद छ। र सबैभन्दा पहिला चाहिँ हजुरको परिचयबाटै सुरु गर्न चाहेँ, होइन, यताबाट मैले सुरु गर्न चाहेँ, प्लिज।
नमस्ते, म डाक्टर सरू महर्जन, म चाहिँ आयुर्वेदिक डक्टर। म चाहिँ मेरो एउटा सेन्टर काया आयुर्वेदा भनेर पञ्चकर्म सेन्टर छ, त्यसमा म मेडिकल डिरेक्टर र को फाउन्डर पनि हो।
नमस्ते, म डाक्टर रबिन बस्नेत, आम चिकित्सक र मेन्टल हेल्थ अवेरनेसको लागि लामो समयदेखि काम गर्दै गरेको साइकियाट्रिक इन्थुजियास्ट।
नमस्ते, मेरो नाम डाक्टर प्रकाश कँडेल। मेरो ब्याकग्राउन्ड चाहिँ इन्टरनल मेडिसिन हो। अनि अमेरिकामा 10-12 वर्ष पढाइसकेर, अध्ययन सकेर अनि सानो अनुभव पनि बटुलेपछि म अहिले क्याम्प्स नेपाल नयाँ बानेश्वरमा आबद्ध छु। अनि मेरो इन्ट्रेस्टको फिल्ड चाहिँ क्लिनिकल मेडिसिन बाहेक यो पेसेन्ट सेफ्टी र क्वालिटीमा कसरी काम गर्ने, यो सिस्टमलाई, यो हाम्रो जुन कसरी इम्प्रुभ गर्ने, त्यसमा चाहिँ मेरो विशेष इन्ट्रेस्ट छ, त्यसमै म काम गर्दैछु।
हुन्छ, हजुरलाई फेरि पनि स्वागत गरेँ, होइन। सो सबैभन्दा पहिला मैले डाक्टर साहबबाट सुरु गर्न चाहेँ, होइन, किनकि हजुरले इन्टरनेसनल एउटा प्र्याक्टिसनर पनि हुनुहुन्छ, होइन, नेपालमा पनि अहिले प्र्याक्टिस गर्दै हुनुहुन्छ, होइन। सो नेपाल र अन्तर्राष्ट्रिय स्वास्थ्य क्षेत्रमा भनौँ न, यो प्र्याक्टिस गर्दै गर्दाखेरि तात्विक कस्तो खालको हजुरको अनुभवले कस्तो बनाउँछ, अलिकति थोरै हजुरकै कुराहरू पाउँ।
हुन त हामीसँग आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ, होइन। मैले ट्रेन गरेको फिल्ड त एलोप्याथिक मेडिसिन भयो। अब मैले ट्रेन गरेको फिल्ड चाहिँ it's copy cat of western medicine, होइन। हाम्रोमा आयुर्वेदाको त्यस्तो इन्टिग्रेट भइसकेको छैन। एक हिसाबले भन्यो भने बाहिर भएको चिजलाई फलो गर्दै त्यही पढ्दै अनि हुन्छ नि अब वेस्टर्न कन्ट्रिजहरूमा गएर पनि अनुभव गर्ने मैले मौका पाएँ। सरसर्ती हेर्दाखेरि नेपालको चिकित्सा क्षेत्रमा धेरै विकास चाहिँ भएको छ, कम्पेयर टु 20 वर्ष अगाडि र अहिले धेरै चिज परिवर्तन भएको छ। तर पनि बिल्डिङहरू नयाँ बन्ने, होइन, सेवाहरू धेरै भए पनि सानसानो चिज तर धेरै महत्त्वपूर्ण कुराहरूमा चाहिँ ग्याप छ अझै पनि, जुन चाहिँ अब हामी गुणस्तरीय सेवा भन्छौँ नि, त्यो गुणस्तरीय सेवामा गर्न बाँकी धेरै छ, धेरै छ भएको छ पनि, र पनि अझै थोरै खर्चमा धेरै गर्ने कुराहरू चाहिँ टन्नै छन्, त्यो चाहिँ म देख्छु।
पहिलाको तुलनामा हस्पिटलको नम्बर अफ हस्पिटल धेरै बढेको छ र त्यसको साथसाथै नम्बर अफ पेसेन्ट पनि बढिरहेछ कि। अनि यो रोग बढ्नुको कारण चाहिँ के हो त? किनभने हस्पिटल डक्टरहरू बढेपछि, त्यत्रो रिसर्च एन्ड डेभलपमेन्ट भएपछि त रोग चाहिँ नबढ्नु पर्ने हो नि त, होइन? सहज रूपमा चाहिँ हस्पिटल हुनु पर्यो, तर नम्बर अफ पेसेन्ट बढाइ बढाइ, होइन, नम्बर अफ पेसेन्ट बढेपछि हस्पिटल बढ्नु स्वाभाविक हो। तर हामीले सहज रूपमा चाहिँ नि हस्पिटलबाट पाउने फेसिलिटी र पेसेन्टले पाउने फेसिलिटी पाएर तर रोग चाहिँ नबढ्नको लागि के गर्नु पर्ला त? हजुरहरू तिनैजनालाई प्रश्न, होइन, के गर्यो भने चाहिँ नेपाली जनताले अथवा विश्वमै भएका ह्युमन रिसोर्स चाहिँ निरोगी भएर बाँचेर एउटा एक्सिडेन्टल केसको लागि मात्रै हस्पिटलको प्रयोग होस् भन्ने एउटा चाहिँ हाम्रो पूर्वीय दर्शनले पनि त्यो भन्छ। तर हजुरहरूको अनुभव र विश्वकै एउटा ट्रेन्ड अनुसार वास्तवमा के भइरहेछ त यो हस्पिटालिटी सेक्टरमा चाहिँ?
अब एक्चुली आयुर्वेदाको चाहिँ दुईवटा मेन अब्जेक्टिभ छ कि, एउटा भनेको चाहिँ तपाईँको डिजिज भएको छ भने त्यसलाई क्योर गर्ने एउटा क्युरेटिभ भयो, अनि अर्को चाहिँ प्रिभेन्टिभ, होइन, त्यो स्वस्थ व्यक्तिको चाहिँ स्वास्थ्यको रक्षा गर्ने र हाम्रो रोगी व्यक्तिको चाहिँ रोग निवारण गर्ने, यो दुईवटा अब्जेक्टिभ्स आयुर्वेदाको, होइन। अनि आयुर्वेदा भनेको चाहिँ एक्चुली यो नलेज अफ लाइफ हो कि, भनेको चाहिँ कसरी हामी चाहिँ स्वस्थ भएर बाँच्न सक्छौँ, होइन, के के गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य प्रिजर्भ हुनसक्छ, होइन, कस्तो कस्तो हामीले लाइफस्टाइल एभ्रिडे के के गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ भन्ने कन्सेप्ट चाहिँ आयुर्वेदले सिकाउँछ एक्चुली, होइन। त्यो प्रिभेन्टिभमा पनि, हाम्रो के अरे क्युरेटिभमा पनि छ, होइन। तर त्यो बाहेक चाहिँ के गर कि हामीले चाहिँ एक्चुली बिहान कुन टाइममा उठ्नुपर्छ, के के गर्नुपर्छ, होइन, कुन खाना कुन टाइममा खानुपर्छ, त्यस्तो डिफ्रेन्ट कुराहरू छ कि जुन चाहिँ हाम्रो बायोलोजिकल सर्केडियन रिदमसँग मिल्छ, होइन, जुन चाहिँ त्योसँग गर्नुपर्छ भन्ने हुन्छ नि। जस्तै यो टाइममा खानुपर्छ, होइन, यो टाइमपछि खानु हुँदैन, होइन, अनि त्यसपछि यो यो खानेकुराहरू चाहिँ यसरी खानुपर्छ भन्ने डिफ्रेन्ट कुराहरू भन्छ नि, होइन। हामीले यदि त्यो फलो गऱ्यो भने पनि मोस्टली हामी चाहिँ हेल्दी नै हुन्छ कि। अनि अर्को हामीले चाहिँ के कुरा याद गर्नुपर्छ भने नि, हेल्थ भनेको चाहिँ कुनै एउटा फिक्स्ड स्टेट चाहिँ होइन कि, लाइक हामी चाहिँ सधैँ हेल्दी हुन्छौँ अथवा हामी सधैँ अनहेल्दी हुन्छौँ भन्ने छैन। यो चाहिँ एउटा फिक्स स्टेट होइन, होइन। हामी चाहिँ यदि हामीले गुड लाइफस्टाइल फलो गरिरहेको छौँ, हाम्रो फुडहरू राम्रो छ भने चाहिँ more we are prone to be more healthy side, होइन। यदि हाम्रो लाइफस्टाइल राम्रो छैन अनि हाम्रो फुड हेबिट्सहरू ठिक छैन भने चाहिँ हामी मोर अनहेल्दी साइडमा हुन्छौँ, होइन। यो एउटा फिक्स स्टेट होइन, यो चाहिँ एउटा डाइनामिक स्टेट हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, होइन। सो मेरो विचारमा चाहिँ if we follow good lifestyle and food habits, होइन, त्यो सबै फलो गऱ्यो भने चाहिँ we are more prone to be more in the healthy side, होइन। र हाम्रो लाइफस्टाइल एकदम खतम हुन्छ नि अहिले त हाम्रो लाइक सर्केडियन रिदम अनुसार, आयुर्वेदको दिनचर्या अनुसार हामी कुन टाइममा सुत्नुपर्छ भन्छ नि, तर हामी रातभरि काम गरेर आउँछ नि मान्छेहरू, होइन। अथवा खानेकुराहरू हाम्रो कस्तो छ अहिले, होइन, हाम्रो जुन जङ्क फुड्सहरू खाइरहेको छ, त्यो सबै कुराले गर्दाखेरि नै यो राइजिङ जुन हेल्थ प्रब्लम्सहरू छ नि, त्यो चाहिँ त्यही कारणले गर्दाखेरि नै हो, होइन।
यो डक्टर्सहरूको सङ्ख्या पनि बढाएको छ, अस्पताल पनि बढाएको छ, एकदमै सही कुरा भन्नुभयो। दुई तिनवटा पाटोबाट हेर्नुपर्छ यसलाई। पहिलो कुरो सेकेन्ड वर्ल्ड वार पछाडिको 1954मा भएको लाइफ स्प्यान हेर्नुहुन्छ भने संसारकै करिबन करिबन 51-52 वर्ष थियो, नेपालको 31-32 वर्ष थियो। पृथ्वीनारायण शाह नै 31 वर्षमा बित्नुभएको यहाँलाई थाहै छ। वारको कुराहरू होला, त्यसलाई मैले जोड्न खोजिनँ, मैले खालि यो प्रश्नमै फोकस भएर कुरा गर्न चाहन्छु। मैले दुईवटा कुरा इङ्गित गर्न खोजेको, एउटा उहाँले हाम्रो जीवनयापनको कुराले स्वास्थ्यमा निम्ताउने समस्यालाई थोरै टच गर्नुभयो, त्यसले मलाई सजिलै बनाइदियो। स्वास्थ्य भनेको यो निरन्तर डेभलप भइरहेको कुरा हो। त्यस कारणले गर्दा पहिलो कुरा हामीले के बुझ्नु पऱ्यो भने त्यतिखेर डिजिजहरू डायग्नोसिस हुन्थ्यो त भन्ने कुरा कि, अथवा संसारै एकले अर्कालाई युद्ध गर्ने अथवा आफ्नो उसमा थियो नि त एक किसिमको। त्यस कारणले गर्दाखेरि एउटा समयमा चाहिँ मान्छेले आफ्नो इभोल्युसन विभिन्न किसिमको आइडेन्टिटीको लागि लडिरहेको थियो। मान्छेको उमेरै त्यही मैले अघि भनेको जस्तो हुन्थ्यो होइन। सेकेन्ड वर्ल्ड वार पछाडि नै विकसित राष्ट्रहरूको त 51-52 थियो भने नेपालको 31-32 वर्ष थियो। र अर्को कुरा के हो भने हामीले चाहिँ यो हाम्रो मेडिकल साइन्समा के पढ्नुपर्छ भने डायग्नोसिस कति केस भयो भन्ने कुरा। अहिले अझ यसलाई यही प्रश्नलाई एक साइडमा राखेर हेर्नु, जति पनि रोग देखिराख्नु भएको छ यो त अझै अन्डर डायग्नोसिस हो कि। मभन्दा अग्रज सर पनि हुनुहुन्छ, उहाँले अझै ग्लोबल सिनारी भनिदिनु होला। अझै यो डायग्नोसिस हुने हो भने त हामीले देखेको सुनेको समाचार र आउने समाचार त भयावह हुने हो कि होइन। त्यस कारणले गर्दाखेरि डक्टर बढेकै हो, हेल्थ इन्फ्रास्ट्रक्चर बढेकै हो होइन, तर हामी सँगसँगै विभिन्न कारणले गर्दा रोग बढेका छन्। त्यसमा दुईवटा कुरा छ, एउटा जीवनयापनको कुराले उहाँले भनिहाल्नु फेरि दोहोऱ्याएँ। अर्को चाहिँ के हो भन्दाखेरि हामीले रोगलाई रोगको हिसाबले त्यसलाई आइडेन्टिफिकेसन गर्ने, डायग्नोसिस गर्ने, अस्पतालसम्म पुर्याउने भन्ने कन्सेप्ट नै संसार थिएन। त्यसकारण यो दुईवटा कुरालाई ठ्याक्कै मिसाएर हाम्रो स्थिति ठिक छ कि भनेर सोच्न अलि अलि बेला भएको छैन जस्तो मलाई लाग्छ कि, अथवा त्यसरी सोच्दाखेरि समस्यामा परिन्छ कि जस्तो लाग्छ कि। त्यस कारणले गर्दाखेरि जति पनि चिजहरू देखिराख्नु भएको छ त्यो टिप अफ आइसबर्ग, यहाँभित्र धेरै कुरा हुनसक्छ। जस्तो हिजोको दिनमा भनौँ न, तपाईँ हामी त मिलेनियल जेनजीभन्दा अगाडिको मान्छे पऱ्यौँ होइन। तपाईँहरू हामी जन्मिँदा हामी लकी हो, हामी 1000जना मान्छे जन्मिँदा 118जना मान्छे मर्थे। त्यो कुरा त यो प्रश्नले उठाउँदैन नि त। त्यस कारणले गर्दाखेरि साइडहरू हामीले केलाएर हेर्नुपर्छ। तपाईँ हामी अहिले जो जो बसिरहेको छौँ हामी मिलेनियल मान्छे हो। त्यो एरामा हामी 1000जना जन्मिँदा 118जना हाम्रा साथीहरू चाहिँ बितेका हुन् क्या। त्यस कारणले गर्दाखेरि अझै हामीले झारेर बल्ल बल्ल 50 अझै 52-60को हाराहारी त्यो पनि गभर्मेन्टको नोटिसमा 70 पनि हुनसक्छ, कसले काउन्ट गरिदिने होइन, किनभने कति धेरै कुराहरू त हिडेन भएर जान्छ।
होइन? त्यस कारणले गर्दाखेरि जति चिज छ यसमा हामीले खुसी हुने अथवा हामीले यसलाई मात्रै विश्वास गर्ने भन्दा पनि यसमा अझै हामीले कामहरू गर्नुपर्नेछ। लकिली आज आयुर्वेद डाक्टर साहबसँग राखेर बोल्ने मौका दिनुभयो, यसलाई फ्युजन गर्नुपर्छ भन्ने मान्छे चाहिँ म पनि हो। किनभने रोगका धेरै किसिमका कुराहरू चाहिँ हाम्रै जीवनयापन, हाम्रै सोचाइ र हाम्रै परिस्थितिले सिर्जना गर्ने भएकोले त्यो जुनसुकै किसिमका हुन् होइन, भएको हुनाले यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो अझै इन्फ्रास्ट्रक्चरली अझै हामीले चाहिँ हाम्रो मेन पावरलाई अझै बढाउनुपर्छ, यसले पुगेकै छैन भन्न चाहेँ।
धर्म भने के रहेछ त भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडन भने जस्तो त्यो स्वास्थ्य पनि हुन्छ नि, सबै चिज पढेर हुन्छ नि जाँदाखेरि अन्तिममा के रहेछ त स्वास्थ्य भनेको डाक्टर साहबले भने जस्तै यो आहार विहार होइन, कति कुरा हाम्रो कन्ट्रोलमा हुन्छ, कति कुरा हाम्रो कन्ट्रोलमा हुँदैन। अब कन्ट्रोलमै नहुने चिजको लागि त त्यो टाउको दुखाएर भएन, तर पनि कन्ट्रोलमा हुने चिजहरू चाहिँ एकदमै धेरै हुन्छ है। हामीले चाहिँ हाम्रो लाइफस्टाइल कसरी बाँचेका छौँ होइन, हामी बिहान कति बजी उठ्छौँ, उठेर चाहिँ कतिको फिजिकल एक्सर्साइज गर्छौँ। मेरो हजुरबा चाहिँ 90 वर्षको हुनुभएको छ होइन, मेरो हजुरआमा 84 गरेको 3-4 वर्ष भइसक्यो, उहाँहरू आफै बस्न सक्नुहुन्छ, दुईजना म्यानेज गर्नुभएको छ होइन। भने हाम्रो जेनेरेसन हामी चाहिँ कतिकोले फिजिकल एक्टिभिटी हामी त्यसरी बाँच्न सक्छौँ कि सक्दैनौँ त? हामीले खानेकुराहरू कस्तो छ, अब सबै प्रोसेस फुडहरू खाएर अब चाउचाउ र चटपट खाएर चाहिँ बस्ने अनि एक दुई पाइला हिँड्नु पऱ्यो भने चाहिँ एकदम हिँड्न नसक्ने हो भने त्यो पनि पिक अफ our as होइन। हाम्रो चाहिँ उर्वर समयमा चाहिँ हामी आफ्नो स्वास्थ्यमा ख्याल गरेनौँ भने अनि यो शरीर त धान्दैन नि त, यो त फिजिकल चिजलाई चाहिने जुन कसरत होला, खानपिन होला, आहार होला होइन, चुरोट पनि खाने, रक्सी पनि खाने, अनि पार्टी पनि गर्नु परेको छ रातभरि, अनि अब त्यही बानी लागेपछि त शरीरले धान्दैन। स्वास्थ्यको लागि चाहिने भनेको मुख्य आहार र विहारै हो। तपाईँको जेनेटिक डिजिजहरू हुन्छ, त्यो पनि तपाईँले आहार विहार कस्तो गर्नुहुन्छ भने त्यो तपाईँको जिनहरूलाई पनि असर गर्छ। भनेपछि तपाईँको रोग फोकस गर्नुपर्ने चाहिँ यही नै हो। त्यो बाहेक बिरामी भइसकेपछि त्यसको अब क्युरेटिभ मेडिसिनमा जाने, डाक्टर देखाउने पाटो चाहिँ त्यो छ, त्यो गर्नु पनि पर्छ। तर त्यो चाहिँ सानो पाटो हुनुपर्छ हाम्रो जिन्दगी। हाम्रो जिन्दगीको ठुलो पाटो चाहिँ डाक्टर साहबले भने जस्तो नै एकदम आहार विहारमा हुनुपर्छ। तपाईँकै प्रश्नमा आउँदा डाक्टर साहबले भने जस्तो एक त पहिलाको भन्दा बढी डायग्नोसिस भएर पनि रोग देखिया हुनसक्छ, कति त उहाँले भने जस्तो डायग्नोसिस हुनु त कति बाँकी छ बाँकी छ होइन। म कति हेर्दाखेरि हेल्दी देखिन्छ हाम्रो साथीभाइहरू, रिसेन्टली एक्टरहरू पनि चिनिरहेको छौँ, they look healthy अनि they suddenly die because the heart disease. त्योभन्दा पहिला तपाईँको ब्लड प्रेसर के थियो, कोलेस्ट्रोल के, सामान्य कुराहरू पनि केले म्याटर गर्छ त भन्दा आहार विहारमै आएर जोडिन्छ।
सो अब यो हेल्थ इन्सुरेन्सको कुरा गर्न चाहेँ मैले होइन। नेपालमा पनि हेल्थ इन्सुरेन्स अब डिफ्रेन्ट तरिकाले इम्प्लिमेन्ट गर्न खोजिएको छ होइन। अहिले अब वडा लेभलको एउटा प्रयास भइरहेछ, अब त्यसमा पनि फन्डको कुरा अहिले निस्किसकिरहेको छ होइन। अब त्यो हजुरहरूलाई अझ विशेष धेरै थाहा होला, किनकि त्यो क्षेत्र त्यो निकायसँग अलिक क्लोजली काम गर्नुभयो र डाटामा काम गर्ने हजुर हुनुभएको हिसाबले। अर्को एसएसएफले इम्प्लिमेन्ट गर्न खोजियो होइन, त्यसको पनि फेरि लिमिटेसन छ त्यहाँनिर होइन। एउटा यो भयो होइन। अर्को फेरि अब इन्टरनेसनल प्र्याक्टिसहरू छ होइन, जस्तै डाक्टर साहबकै एउटा स्विडेनको मोडलको बारेमा मैले देखेँ होइन, पढेँ, लगायत अरू पनि हजुरले स्टडी गर्नुभयो होला, हजुरले पनि त्यस्तै केही होइन त्यो खालको एउटा अब्जर्भेसन त होला, अन्डरस्ट्यान्डिङ, केस स्टडीहरू होइन। सो अब यसमा नेपालमा अहिले भएको कुन स्ट्याटसमा छ हेल्थ इन्सुरेन्स होइन, के हुनुपर्छ होइन, त्यसलाई हजुरहरूको विचारमा चाहिँ कसरी अब अगाडि बढ्नु पर्ला त, considering the resources we have होइन, त्यसलाई पनि कन्सिडर गर्नु पर्ला। फेरि ठुलो कुरा गरेर म स्वास्थ्य क्षेत्रलाई सिधै फ्री गरिदिन्छु, म प्राइभेटहरूलाई चाहिँ पब्लिकाइज गरिदिन्छु भन्ने पनि तर्क त आउँछ नि, तर हामी त रियलिस्टिक हुनु पऱ्यो नि त होइन। त्यसको के छ त हजुर अहिले जस्ट हेल्थ इन्सुरेन्सले मात्रै हामी टेकेर कुरा गर्नुपर्दा चाहिँ मेरो डाक्टर साहबलाई
यो क्वेसन चाहिँ मतिरै सोचे जस्तो लाग्यो। ठिकै छ, यो धेरै इम्पोर्टेन्ट क्वेसन छ। स्वास्थ्य, शिक्षा र सुरक्षा हाम्रो नैसर्गिक हक अधिकार हुन्, राज्यले त्यसरी नै सम्बोधन पनि गर्नुपर्छ। 2017को डाटालाई नै लिउँ, नयाँ डाटा खासै नेपालमा आउँदैन, डेटामा प्रब्लम नै छ देशमा। त्यतिखेर 28% हाराहारीमा हामीले सिउडो बिमा कभरेज गरेको। म फेरि यसलाई बिमा नै भन्दिनँ, किन अमेरिकामा काम गर्नुभएको छ सरले अलि राम्रो भन्नुहुन्छ, किनभने अमेरिकामा त लेयर वाइज छ कि बिमाको, जस्तो मेडिकेयरले आफ्नो काम गर्छ, मेडिकेडले अलिक कमाउन नसक्ने त्यस्तै उस्तैलाई हेर्छ, भेटरानहरूको लागि त्यहाँ छ, चिप भनेर चिल्ड्रेनहरूको लागि छ होइन। त्यो हिसाबको चाहिँ उहाँहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ। हाम्रो व्यवस्थापन नै छैन। हाम्रो के छ भने एउटा बिमा बोर्ड छ। बिमा बोर्ड चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत छ र उसले पैसा अर्थ मन्त्रालयबाट ल्याउनुपर्छ। अनि त्यसको बजेटिङको पाटो अझ यसलाई हामीले हेल्थ इकोनोमिक्ससँग जोडेर हेर्दाखेरि हामीले त्यसलाई प्रपर प्लानै गरेका छैनौँ क्या। त्यसलाई जसरी हामीले अब एकदमै यो फेरि यो आइडियाजहरू मसरुमिङ भएर त्यो जुन डटेडहरू छ नि, आइडियाजको डटेडहरूलाई त्यो हामीले एउटा लाइनमा ग्याप जोड्न नसकेर पनि, त्यो डटेडहरू जोड्न नसकेर पनि हामीलाई एकदमै गाह्रो भइरहेछ। अर्को उदाहरणको पाटो भनेको चाहिँ नेपालका धेरैजसो पोलिसीहरू चाहिँ प्रशासनमा काम गर्ने प्रशासन अङ्गले बढी त्यसलाई टेक ओभर गर्ने, ख्याल गर्ने, इनिसिएट पनि गर्ने होइन। जस्तो म डक्टर भएँ, मैले बिरामी जाँचेँ पुगेँ जस्तो धारणा हामी कहाँ हुन्छ होइन। त्यसकारण इनिसिएट पनि बिचरा उहाँहरूले नै गर्नुहुन्छ, तर चुकिराख्नुहुन्छ। समस्या के छ भने हाम्रो चाहिँ देशको सम्पूर्ण स्वास्थ्य चाहिँ मेकानिकल पाटोबाट गइरहेछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामी स्वास्थ्य बिमामा जस्तो विकसित राष्ट्रहरूमा त मन्थली नै बिमाको लागि पैसा काटिने गर्छ, उसलाई मतलब पनि हुँदैन, त्यसले गर्दा भार पनि देखिन्न है। अब हाम्रो त यहाँ चाहिँ गभर्मेन्टले तँलाई 2 लाख, भर्खर मन्त्रीज्यूले अब 2 लाख दिन्छु, यो दिन्छु भन्ने कुरो होइन कि, यो पाउने चिज हो, यो अटोमेटिक आउनुपर्ने हो नि त। त्यस कारण गर्दाखेरि अब यो नर्मल आम पब्लिकलाई त के लाग्छ भने ओहो 1 लाख त छँदै थियो 3500 बिमा तिरेपछि, अब 2 लाख पनि गाह्रो हुँदा आयो, समग्रमा 3 लाख आयो भन्ने भयो क्या। तर यो त दिने कुरा होइन नि त, यसलाई त सिस्टम मजबुत गराएर यसका इन्टेलेक्ट मान्छेहरूलाई यसको इन्टेलेक्चुअल पर्सपेक्टिभ बुझेर एउटा ग्राउन्डमा आएर बसेर हामीले बनाएर गर्ने हो भने चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। अब अहिले पनि हाराहारी 32-33% आएका छौँ। 450-500 अस्पतालहरूको चाहिँ यसको के अरे यसको सेवा प्रदान गरिरहेछन्। 400-500 अस्पताल भनेको के हो? हाम्रो लगभग 7000 वडाका छन्। मैले त के भन्छु भने आजको दिनमा मैले एलोपेथिक डक्टरको मात्रै कुरा गर्नु, उहाँ डक्टर साहबहरू पनि एटलिस्ट हरेक वडामा एकजनादेखि दुईजना, वडा त फेरि ठुल्ठुला पनि छन् नि त, काहीँ त जेनरल प्र्याक्टिसनर, कन्सल्टेन्ट, न्युरो सर्जरी नै चाहिने खालका वडाहरू पनि छन् होइन। तर कम्तीमा हरेक वडामा 2-4 जना डाक्टरहरू राखेर होइन, अनि त्यसलाई प्रभावकारी बनाउनु। जस्तो डक्टर्स अफिस भन्ने कन्सेप्ट हुन्छ अमेरिकामा, क्लिनिक होइन, त्यो सोझै बिमामा जान्छ होइन। मैले गल्ती भन्नु उहाँहरूले सुधार दिनुहुन्छ है, बढी त्यसमा माझिनु भएको मान्छे भएको। तर हामी कहाँ के छ भने सरकारले तोक्छ क्या, यो अस्पतालले चाहिँ बिमा गरिदिनु भनेपछि हेर्दा चाहिँ तपाईँहरूलाई मलाई लागिरहेको छ बिमा पाइरहेछ, तर त्यो बिमा पाएको होइन कि। तपाईँ हाम्रो चाहिँ this beautiful terrain, एउटा पहाड भनौँ वडा कार्यालयमा पुग्नलाई गाह्रो छ, त्यो मान्छे नेपाल सरकारले तोकेको अस्पतालमा गएर सेवा लिन सक्ला, मिसयाप नहोला, अनि हामीले सेवा दिइरहेछौँ भनेर गजक्क पर्ने अवस्था छैन। त्यस कारण हाम्रो चुनौती नै चुनौती छ, तर त्यति हुँदाहुँदै पनि प्रयास गरिरहेको छ, अलिअलि केही भइरहेछ। नहुनुभन्दा केही यसो 1 लाख प्लस अहिले थपेका 8वटा रोगहरूमा 2 लाख, यिनीहरूले केही राहत गरिरहेछन्। तर हामीले खासमा ब्रेन स्ट्रमिङ गरेर गर्नुपर्ने काम चाहिँ अझै भएको छैन। मैले यति नै भने अलिकति इन्ट्रेस्ट।
हुन्छ, हजुरले अलिकति थाहा छ, अलिकति भनिदिनु भयो। हजुरले चाहिँ अब यसमा के गर्न सकिन्थ्यो होइन, के गर्नुपर्छ जस्तो लाग्छ त्यो पोइन्टमा जानु?
जस्तो हेल्थ इन्सुरेन्समा के हुन्छ भने किन गर्ने, किन चाहियो हेल्थ इन्सुरेन्स भन्ने आउँछ नि त। Why we need, दुई तिनवटा कुराको लागि चाहिन्छ। एउटा त स्वास्थ्य सेवा महँगो हुँदै गइरहेछ, हामीले अफोर्ड गर्न सक्दैनौँ होइन। एउटा त प्रिभेन्टिभ खालको मेडिसिनको कुरा होला। अब क्युरेटिभमा गइसकेपछि महँगो छ, इन्सुरेन्स किन गर्नुपर्छ त, महँगो छ, मैले घर जग्गै बेच्नुपर्ने भयो भने त म भोलिबाट के खाने हुन्छ नि त। त्यो चाहिँ महँगो भयो, त्यो पहुँच पुगोस्, पहुँच पुऱ्याउनको लागि इन्सुरेन्स चाहिने हो। जसरी हामी गाडीको इन्सुरेन्स गर्छौँ त्यसरी नै हेल्थ इन्सुरेन्स चाहिन्छ। त्यो पहुँच पुऱ्याउने भयो। त्यसले के भने ल ठिक छ, म महिनाको यति तिर्छु, तिर्नेले अलिक बढी, सक्नेले बढी तिर्ने, नसक्नेले कम तिर्ने, जे होस् फाइनेन्सिङ गरेर मलाई केही परिहाल्यो भने मसँग चाहिँ छ है भनेर पहुँच पुऱ्याउँछ त्यसले। त्यो सँगसँगै हेल्थ इन्सुरेन्सले के गर्छ त भने पहुँच मात्रै पुऱ्याएर हुँदैन। हाम्रो अहिलेको केसमा चाहिँ थोरै पहुँच पुगेको छ होइन, तर त्यो पहुँच किन पुऱ्याउने त भन्दा पहुँच पुऱ्याइसकेपछि गर्नुपर्ने काम भनेको स्वास्थ्य चाहिँ एकदम गुणस्तरीय हुनु पऱ्यो। त्यो गुणस्तरीय कसरी बनाउने भन्ने कुरा पनि बिमाले चाहिँ निकोल गर्न सक्छ। जस्तो के हुन्छ भने जस्तो म एउटा बिरामी भएँ, अब एउटा डाक्टर होला, हेल्थ केयर सिस्टम बिग हुन्छ। अब डाक्टरले अथवा बिगर हेल्थ केयर सिस्टमले मलाई दिएको सुविधा चाहिँ कसरी गुणस्तरीय छ कि छैन, म बिरामीको साइडबाट त पुरै थाहा हुँदैन नि। भनेपछि फाइनेन्सिङ चाहिँ बिमा मार्फत भयो भने के हुन्छ भने बिमा त it becomes a bigger संस्था, बिगर इन्स्टिट्युसन। उसले चाहिँ ल क्वालिटी कसरी भएको छ कि छैन त्यसलाई अलिकति कसरी क्वालिटीमा कसरी डोर्याउने भनेर चाहिँ हेर्नमा सहयोग गर्छ। अहिले डाक्टर साहबले भने जस्तो स्युडो इन्सुरेन्स भन्नुभयो, थोरै पहुँच बढाएको छ, तर अब यो हस्पिटलमा मात्रै गर्ने भन्यो भने कसरी त्यो हस्पिटलमा पुग्ने होइन? त्यो पहुँच पनि पुरै पुगेन। मेरो चाहिँ घर नजिकैको हस्पिटल केही छ भने त्यो हस्पिटलबाट किन नगर्ने त, गर्न सकिन्छ नि त। अब त्यसलाई पहुँचलाई पनि सजिलो बनाउन बिमाले हेल्प गर्नुपर्नेमा डाक्टर साहबले भने जस्तो त्यो भएन, त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। त्यो सँगसँगै हाम्रो एकदमै ल्याकिङ चाहिँ के छ भने अब मैले बिरामी हेरेँ भने बिरामीले चाहिँ गुणस्तरीय स्वास्थ्य पाएको छ कि छैन त्यो। अब त्यो टेस्ट तपाईँ हिजो एउटा क्लिनिकमा गएर आउनुभयो, एउटा सिटी स्क्यान गरेर आउनुभयो होइन, अब मैले आज पनि त्यो त्यही टेस्ट लेखेँ, कुनै रिजन छैन भने त्यो त वेस्ट भयो नि त, त्यो जाँच गरेको। त्यस्तो कुरा चाहिँ बिमाले के गर्छ, नियन्त्रण गर्न सक्छ। भनेपछि हाम्रो खर्चलाई पनि कम गर्ने, त्यसलाई गुणस्तरीयता सेवा दिनलाई पनि यो दुईवटा कारणले गर्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स चाहिन्छ। अहिले हाम्रो जोड चाहिँ एक्सेसिबिलिटीमा चाहिँ फोकस भएको छ, अफोर्डेबिलिटीमा पनि थोरै फोकस भएको छ, त्यसमा पनि सुधार्नुपर्ने छ। ध्यानै नदिएको पाटो चाहिँ गुणस्तरीयतामा हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
राइट। अब हजुर त आयुर्वेद डाक्टर,
अलिकति मैले नै उहाँलाई के रिक्वेस्ट गरेँ भने नि, मलाई थाहा छैन यो आयुर्वेदलाई नेपालको बिमाले कसरी जोडिरहेको छ, थोरै अलिकति मलाई खुल्दुली लाग्यो क्या।
हजुर, मैले ट्याक्कै एक्ज्याक्ट यही क्वेसन गर्न आएको थिएँ।
अर्को एउटा दर्दनाक फ्याक्ट भन्छु कि यस पछाडि होइन।
सो या राइट, राइट राइट,
आयुर्वेदिक ट्रिटमेन्ट्सलाई चाहिँ एज अ ट्रिटमेन्ट भन्दा नि एज अ लग्जरी लिइरहेछ कि मान्छेहरूले चाहिँ, त्यो भएर इन्सुरेन्सले चाहिँ त्यो आयुर्वेदिक ट्रिटमेन्ट्सलाई चाहिँ कभर गर्न मान्दैन।
हजुर,
त्यो एउटा चाहिँ स्याडनेस भनौँ न होइन। अनि त्यही भएर धेरै मान्छेहरू अब मेरो सेन्टरमा चाहिँ धेरै जस्तो फरेनर्सहरू आउनुहुन्छ नि होइन, not just in Nepal, यो चाहिँ अब यो ग्लोबली नै भनौँ न, आयुर्वेदिक ट्रिटमेन्ट्सलाई चाहिँ not as a health treatment, त्यो एज अ लग्जरी लिन्छ क्या। त्यो चाहिँ एउटा मलाई चाहिँ हुन्छ नि जहिले पनि एउटा खड्किराख्ने चाहिँ होइन, अब त्यो इन्सुरेन्सले पाउँछ त भनेर सोध्नुहुन्छ। मेरोमा चाहिँ धेरै फरेनर्सहरू आउनुहुन्छ नि, अनि उहाँहरूले त्यो भन्दाखेरि चाहिँ अब त्यो अब के भन्ने होइन, so I can prescribe होइन, त्यस गरिदिन्छु, अब तपाईँहरूले पाउनुहुन्छ भने चाहिँ भनेर चाहिँ भन्नुपर्छ कि। अब त्यो ग्लोबली छ, नेपालको त अब झन्।
यसमा ठ्याक्क मैले दुईवटा क्वेसन राख्छु है। एउटा चाहिँ इन्सुरेन्स हुन्छ, जस्तै अघि डाक्टर साहबले भने जस्तै यसलाई कभरेज कसरी गराउने त, म्याक्सिमम् कभरेज कसरी गर्ने, वडामै पुऱ्याउने जस्तो कुरा गर्नुभयो। जस्तै एउटा भनौँ न एक हिसाबले हरेक जसले चाहिँ सरकारी अथवा चाहिँ नि प्राइभेट लेभलमै सर्भिसेस गर्नुहुन्छ, इम्प्लोइमेन्ट होइन, जागिर खानुहुन्छ, उहाँहरूकोबाट जुन सर्टेन ट्याक्स तान्छ, 1% तानेछ नि, 1% सरकारले ट्याक्स लिन्छ भने बरु 1.1% अथवा 1.2% लिने, त्यो चाहिँ क्युमुलेटिभ इन्सुरेन्समा दिने के गभर्मेन्टले, त्यो ट्याक्सबाट त्यो सिधै यो चाहिँ इन्सुरेन्स पार्ट होइन। भनेपछि नेपालभरिबाट जसले इम्प्लोइमेन्ट अपर्च्युनिटी थाहा छ ब्याङ्कदेखि लिएर सबैतिरबाट, अब 0.2% मात्र हामीले यदि त्यो 1% त काटिरहेको छ बेसिकमा है, त्योभन्दा बढी बढी त काटेको छ बेसिकमा 1% काट्यो, 1.1% काट्यो के नै फरक परेन होइन। तर त्यसले त पैसा एउटा त्यो पैसा आयो, त्यसले चाहिँ एउटा इन्सुरेन्स कम्पनीलाई इन्सुरेन्समा गएर त्यो पैसा क्युमुलेटिभ भएर बस्ने हो, त्यसले चाहिँ कसरी त्यसपछि कसरी चाहिँ सर्भिसेस दिने भन्ने एउटा बाटो भयो। अब यो बाटो गर्दाखेरि किसानहरू छुट्छन् होइन, किसानहरूमा हरेक किसानको अब क्यास क्रप जस्तै तरकारीदेखि लिएर अथवा चाहिँ दुध छ भने दुधमा हरेकमा चाहिँ त्यो इन्सुरेन्स सडन छुट्याउने कि, जस्तै अब दुधमा चाहिँ 13 रुपियाँ फाइट अथवा 20 रुपियाँ फाइट दिएको छ भने 20.1 अथवा 20.2 त्यो चाहिँ सिधै इन्सुरेन्स के। यो पोलिसी यसरी चाहिँ लग्यो भने एउटा ओभरअल देशको चाहिँ नि जनसङ्ख्यालाई कभरेज गर्नलाई कतिको यसले मद्दत गर्छ एउटा यो। अर्को चाहिँ हजुरले चाहिँ फेरि अमेरिकाको उदाहरण दिनुभयो होइन, अमेरिकाको उदाहरण दिनुभयो, तर हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि सैद्धान्तिकदेखि तल्लोसम्म आउँदाखेरि प्र्याक्टिससम्म आइपुग्दाखेरि के भयो त भन्दाखेरि पुरै कपी मात्रै भयो क्या। अमेरिकाले यो गरेछ हामीले गर्नु पऱ्यो, अमेरिकाले यो गरेछ हाम्रोमा यो गर्नु पऱ्यो, हरेक कुरा के। अथवा विकसित राष्ट्रहरूले युकेले यस्तो गरे होला अथवा अस्ट्रेलियाले यस्तो गरेछ हाम्रोमा यो छैन यो गर्नु पऱ्यो भने चाहिँ त्यहाँको रिफरेन्स यहाँ कपी मात्रै गर्न सकियो, कपी मात्रै गर्न खोजियो होइन। अथवा त्यहीँ त्यो चाहिँ भोलिको दिनमा गएर डेड एक्सपायर हुने हो कि, अथवा त्योभन्दा नि फर्दर नेपालको आफ्नै मौलिक किसिमको चाहिँ नेपालको आफ्नो जियोग्राफी र नेपालको एउटा आफ्नो पद्धति कल्चरल पद्धतिहरू छ नि, त्यो अनुसारको केही इनोभेसनमा जानको लागि बरु थिङ्क ट्याङ्क तयार गर्ने कि त्यसमा केही काम गर्ने कि होइन। त्यसमा चाहिँ एउटा जस्तै उहाँले अघि भन्नुभयो नि जस्तै फरेनर्सहरू आउनुहुन्छ भनेपछि यतापट्टि जुन आधुनिक चिकित्साबाट कतिको फरेनर्सलाई हामीले एट्र्याक्सन गर्न सकेका छौँ त? नेपालबाट चाहिँ नि थाइल्यान्ड ट्रिटमेन्ट गर्न जाने अथवा अमेरिका ट्रिटमेन्ट गर्न जाने, अमेरिकाको राष्ट्रपति नेपालमा ट्रिटमेन्ट गर्न कहिले आउँछ त? आउन सक्छ सक्दैन त? के गर्यो भने आउला त होइन? त्यसमा सोच्न सकिन्छ सकिँदैन
ओके,
होइन? जस्तै अब आयुर्वेद उहाँले चाहिँ नि फरेन आउनु भन्नुभयो, अब बाहिरको मान्छेलाई ल्याउन सकिने नेपालमा पद्धति विकास गर्न सकिन्छ सकिँदैन? अझ हजुरहरूलाई चाहिँ विदेशी नागरिकलाई वा विदेशी पोजिसनवाला ह्युमनलाई त्यसलाई ट्रस्ट लेभलमा ल्याउने कि त ल ठिक छ,
कुन के गर्यो भने चाहिँ तिनीहरूलाई ल्याउने मलाई एउटा मात्रै त बनाउन सकेला नि त, ल देशभरि नै हामीले ट्रस्टेड इन्स्टिट्युट बनाउन सकेला, तर एउटा त बनाउन सकिन्छ। राज्य लाग्यो भने के गर्यो भने चाहिँ त्यहाँकोलाई चाहिँ यहाँ नेपालमा चाहिँ ल्याउनु, एटलिस्ट त्यो गरेर नेपालको मान्छे बाहिर ट्रिटमेन्ट गर्न रोकिएला नि, एउटा त छ भने। अब आयुर्वेदिक सेक्टरमा त उहाँले नै अझै भन्नुहुन्छ, अझै हजुरले चाहिँ जुन जति पनि प्र्याक्टिस गर्छ फरेनर्सहरूलाई लिएर हजुर ट्रिटमेन्ट गर्नुभएको छ, अझ राज्यले के गर्यो भने चाहिँ म्याक्सिमम् मान्छेहरू चाहिँ वैदिक टुरिज्मकै हिसाबमा नेपाल आउला, स्वास्थ्य टुरिज्मको लागि नेपाल आउने वातावरण बनाउन सकिन्छ कि सकिँदैन त?
नेपालको 58 देखि 58% मान्छे नेपालमा नेपालको पब्लिक जसले जति पैसा कमायो त्यसको 58देखि 60% पैसा चाहिँ स्वास्थ्य उपचारमा खर्च गर्छ क्या उसले। अब उसले सोच्नै पाउँदैन क्या, बुझ्नुभयो नि? यो कति दर्दनाक फ्याक्ट हो। मैले जिन्दगीभरि जति कमाएँ आम मान्छेले, मैले कमाएको 60% 58 भनेको छ 17मा, अलिक कम भएको होला, तर म चाहिँ पनि 60 नै भन्छु। 60% कमाइ चाहिँ मैले स्वास्थ्यमा खर्च गर्नु पऱ्यो क्या। भनेपछि हामी कति गरिब हुन्छ। अझै त्यसमा अझै फोकस गर्नुपर्ने पोइन्ट चाहिँ 7% मान्छेलाई त हामीले स्वास्थ्य उपचार गरेकै कारणले रोडमा फालिरहेको छौँ कि, गरिबीको रेखामुनि फालिरहेको छौँ। अलिकति त्यो त्यही भएर यो अलिकति बिमारले थोरै त त्यसलाई राहत पुऱ्याउला होइन। अब यहाँले मैले त्यो कपीको पनि कुरा गर्नुभयो, साइन्स, डेटा र एभिडेन्समा विश्वास गर्छ। त्यस कारणले गर्दाखेरि साइन्समै खेल्ने भएको हुनाले रेफरेन्स मात्रै लिएको। तपाईँले भने जस्तो हामीले मौलिकतामा बढी ध्यान दिन सक्यौँ भने त राम्रो हुन्छ, तर त्यसमा आउने कम्पोनेन्ट स्टेक होल्डरहरू जति पनि छन् तिनीहरूलाई एक ठाउँमा ल्याउन सक्नु पऱ्यो होइन। र जस्तो उहाँले भन्नुभयो नि, this is very fantastic, यो चाहिँ लग्जरी भयो आयुर्वेद भनेर। आयुर्वेदिक त भेरी एसेन्सियल, आयुर्वेदिक त एसेन्सियल कुरा हो नि त, हाम्रो जीवनसँग भेरी नियर टु अस के, जीवनसँग यति नजिकको कुरालाई हामीले कता न कता साइडमा फाल्दा फाल्दा फाल्दै लग्जरी भएको छ होइन। अब यसका पनि आफ्नै समस्याहरू होला, यसमा बढी उहाँ भिज्नु भएको छ, मैले बोल्न नमिल्ला। अब आयुर्वेदमा चिन्तन मनन गर्ने साथीहरूले जति डेटा प्रस्तुत गर्नुपर्ने, यसको एडभोकेसी गर्नुपर्ने अथवा जति संसारलाई बुझाउनु पर्ने। अस्ति प्रधानमन्त्रीले भन्नुभयो सशस्त्रले के अरे आजभन्दा 3000 वर्ष अगाडि त यहीँ सर्जरी गरेको थियो भनेर। That is very nice, उहाँले पढ्नुभएको रहेछ, तर इम्प्लिमेन्ट के हो त? त्यस कारण बोल्न सजिलो छ कि हामीले ठ्याक्कै बोलेर त्यसलाई ऐनमा, पोलिसीमा, कानुनमा र प्र्याक्टिसमा कसरी ल्याउने होइन, गोलमा कसरी ल्याउने क्या, त्यसलाई सर्ट टर्म गोल होला नसकेला। उहाँले भन्नुभयो भनेको संसारको ध्यान आकर्षण गर्न खोज्नुभयो, त्यो पनि एउटा एडभोकेसीको पार्ट होला, मैले माने होइन। तर त्यही चिजलाई भोलिको दिनमा चाहिँ नेपालको बिमाले चाहिँ आयुर्वेद जोडेको छ भनेपछि त अब तपाईँले भने जस्तो मान्छे तानिएर आउने होला नि त। यो तपाईँको दोस्रो तेस्रो प्रश्नको उत्तर भयो। अब चौथो प्रश्नमा म प्रवेश गर्दैछु। तपाईँले भन्नुभयो हामीले आइएसओ प्राप्त अस्पतालहरू किन बनाउन नसकिने, अमेरिकाको राष्ट्रपतिलाई ल्याएर उपचार किन गराउन नसकिने। बहुत मनमुन्ने कुरा हो, एकदम तपाईँले सही भन्नुभयो। किनभने हाम्रो इन्भाइरोमेन्ट, हाम्रो हावापानी, यहाँको वातावरण, यहाँको संस्कृति एकदम उच्च कोटिको छ। तर जुन दिनसम्म यो देशले यो देशका ठुला भन्ने मान्छेहरूको उपचारको ग्यारेन्टी गर्छ तबसम्म यो सम्भव छैन। धन्न अलिअलि प्र्याक्टिस भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि किडनी नेपालमै फेर्नुभयो, माननीय मन्त्रीज्यू पनि अस्ति भर्खर बिरामी भएर वीर अस्पतालमा उपचार गर्नुभयो, थोरै थोरै त देखिरहेछ। तर संविधानमै कहीँ न कहीँ उहाँहरूलाई प्रिभिलेज छ। म के भन्छु भने स्वास्थ्यको दृष्टिकोणमा उहाँ र म अथवा आम नागरिक कति पनि फरक छैन, किनभने सत्तामा पावरमा सधैँ कोही हुँदैन। अथवा ल भनौँ मन्त्री नै गाडी नै हिँडेको बेलामा कार्डियाक अरेस्ट भयो भने के गर्ने? त्यसपछि त उहाँ त हङकङ पुग्नुहुन्न, थाइल्यान्ड पुग्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँले दिएको यो विचार उत्तेजक प्रश्न जुन छ नेपालमा, मैले त अघि अफ the top कुरा गरिरहेको थिएँ उहाँसँग, तपाईँ त प्रतीक हो हाम्रो के अरे यो हेल्थ टुरिज्मको, विदेशमा रहेर त्यहाँ सिकेको ज्ञान सिपलाई यहाँ आएर प्र्याक्टिस गर्न खोजिराख्नु भएको छ। केही न केही थोरै बचेको परिवारलाई दिने समय बसेर हुरुर उडेर आउनुहुन्छ, यहाँ हाम्रै देशको मान्छेले पाउन् भनेर त्यो टुटी प्रस्तुत गरिरहनु भएको छ। हामीले हेल्थ टुरिज्मलाई जस्तो 2020मा हामीले चाहिँ टुरिज्म नेपाल के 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 मनाए जस्तो अब मनाउने बेला भयो क्या, अब बेला भयो। हामीसँग त्यो किसिमको क्षमता छ। किन क्षमता छ भने राज्यको क्षेत्र क्षमता नभए पनि बाह्य क्षमता छ। जस्तो अमेरिकामै पनि 2000 3000को हाराहारीमा नेपाली डक्टर्सहरू हुनुहुन्छ, युरोपमा हुनुहुन्छ होइन, त्यसपछि अन्य मुलुकहरूमा हुनुहुन्छ। टाइम टाइम टाइममा उहाँहरूलाई हामीले उहाँहरूको एक्सपर्टिजलाई युज गर्न सकिन्छ। त्यस कारण तपाईँले भनेको कुरा सत्य हो र यो देशको माग पनि हो।
यो जुन अब भिआइपीहरू भनौँ न, उहाँहरू नेपालमा ट्रिटमेन्ट नगरेर विदेश गइरहनु भएको छ, उहाँ मात्र होइन, जनता पनि गइरहेको छ नि त होइन। सक्ने मान्छे ब्याङ्कक थाइल्यान्ड गइरहेछ, नसक्ने मान्छे इन्डियासम्म गइरहेछ होइन। अब यो के कारणले चाहिँ यस्तो भइरहेछ नेपालमा? के हो, प्रविधि नभए कि के हो समस्या?
यो भिआइपी भनेर अब हेर्नु, कोही मान्छेले त इच्छाले जान पायो, यो चाहिँ पोलिसी मेकिङमा जुन हुनुपर्ने प्रोग्रेस नभएकोले बिम्बात्मक नै भयो। उहाँहरूलाई चाहिँ जबसम्म ग्यारेन्टी गरिन्छ तबसम्म चाहिँ यहाँ बन्दैन भनेर, किनभने अल्टिमेटली उहाँहरूबाट इनिसिएट हुनुपर्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि होइन, जनता जानु त उसको आफ्नो इच्छाको कुरा भयो नि त।
होइन, जनता पनि गइरहेको छ।
म हजुरलाई मन लाग्यो भने श्रीलङ्का घुम्न जानु पाउनुभयो होइन।
त्यसरी घुम्नको पर्पज भन्दा पनि यहाँ त प्योर
अब तपाईँले खोजेको प्रश्नतिर आउँदैछु म। अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ के त हामी वेल इक्विप छैनौँ कि त्यस कारणले गएको हो कि भन्ने प्रश्नमा यसमा दुई थरी बहस हुनसक्छ, दुईवटा बहस जरुरी छ। वेल इक्विप छैन भन्नुहुन्छ भने सुपर स्पेसियालिटी सब स्पेसियालिटी लेभलको डक्टरहरू पनि धेरै नै उत्पादन भइसक्नु, खासमा भन्ने नै हो भने ती उहाँहरूको यो देशमा जनशक्ति व्यवस्थापन हुन नसकेर समस्या छ, पलायन हुने अवस्था छ होइन, एउटा त्यो भयो। अब छ भनौँ भने तपाईँ हेर्न सक्नुहुन्छ, भवन बिल्डिङ बन्छन्, त्यसका टेन्डर हुन्छन्। अलिकति राज्यमा थोरै भिजेको भएर मैले बोलिहालेँ, म धेरै बोलिरहेको छु, उहाँहरू पनि सुन्न पाएको थियो। भवन बिल्डिङहरू चाँडो हुन्छ, जस्तो यहाँभन्दा अघिल्लो सरकारले पनि हरेक वडामा नगरपालिकामा 15 बेडको अस्पताल, 15 शय्याको अस्पतालको उद्घाटनहरू गर्यो, बिल्डिङहरू बन्यो। त्यो बिल्डिङले बिरामी जाँच्ने हो। त्यस कारण दुइटै बहस हो। वेल मेन पावरको हिसाबले भन्नुहुन्छ भने we are very competent man power in Nepal right now, this very moment. त्यही भएर तपाईँहरू अमेरिकामा सर्भ गर्ने नेपाली डाक्टरहरू धेरै भेट्दै हुनुहुन्छ। यहाँ व्यवस्थापन नभएपछि कहाँ जानु त पऱ्यो नि त, त्यो त ब्रेन हो नि होइन, त्यत्तिकै बस्दैन। पढाइको दृष्टिकोणबाट, एडुकेसनको दृष्टिकोणबाट हेर्नुहुन्छ भने चाहिँ हामी वेल इक्विप छौँ। तर अब इन्फ्रास्ट्रक्चर, राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधा, पोलिसी, यी धेरै कुरामा हामी ल्याएको छौँ। त्यसकारण यो तराजु ठ्याक्कै ब्यालेन्स भएर बस्न सकेको छैन कि मेन पावर छ, त्यो ब्यालेन्स हुन सकेन, त्यो के गर्ने, देशमा बस्ने अवस्था छैन। धेरै कारणले फेसिलिटीको कुरा नगरौँ, स्यालेरीको कुरा नगरौँ, लाजै हुन्छ होइन। पोलिसीको कुरा गरौँ, पोलिसी त अब हामी स्वास्थ्य क्षेत्रमा नेपाल स्वास्थ्य क्षेत्रमा बल्ल बामी सर्दैछ, यो अतिशयोक्ति नहोला।
अब एटलिस्ट अहिलेको गोल चाहिँ अब त्यो अमेरिकाको डाक्टरलाई नेपाल लिएर आउने चाहिँ होइन, बरु नेपालकै राष्ट्रपतिलाई, अमेरिकाको राष्ट्रपतिलाई ल्याउने होइन कि नेपालकै राष्ट्रपतिको उपचार हामीसँग यहाँ गर्ने क्षमता छ होइन, त्यो गर्न सक्छौँ। जुन जनताहरू चाहिँ किन चाहिँ अब नेपालको कि ब्याङ्कक कि दिल्ली किन जानुहुन्छ त भन्दा एउटा चाहिँ विश्वासको कमी हो। विश्वासको कमी किन भयो होइन, किनभने हाम्रो स्वास्थ्यमा गुणस्तरीय स्वास्थ्य हामीले अझै पनि दिन सकिराखेको छैनौँ र हाम्रो जनमानसमा चाहिँ त्यो विश्वास पलाइसकेको छैन। अब त्यो नै देखेर हामीले पनि हामीले क्याम्प्स खोल्नुको कारण नयाँ मानसमा जुन संस्था खोलेका छौँ, हामी अब अमेरिकाबाट पढेर लामो 10 वर्षभन्दा बढी अनुभव सँगालेर विभिन्न विधामा चाहिँ अनुभव सँगालेको साथीहरूको समूहले चाहिँ खोलेको संस्था छ। त्यहाँ हामी अब अमेरिकामै लामो समय काम गरेपछि नेपालमा पनि गर्न सक्छौँ। त्यही उद्देश्यले नै जेनरल पब्लिकलाई चाहिँ कसरी दिल्ली जानु पर्दैन, हामी यहीँ गर्न सक्छौँ भन्ने चाहिँ इस्टाब्लिस गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मान्यताले हामी सुरु गरे हो। त्यो गर्नलाई के चाहिन्छ त भन्दा चाहिँ जनताको विश्वास जित्नुपर्छ। विश्वास जित्नलाई हाम्रो स्वास्थ्य सेवा चाहिँ गुणस्तरीय हुनुपर्छ। एक्चुअली मलाई याद छ, मन्त्रीजीले भन्नुभएको थियो, स्वास्थ्य भनिसकेपछि नि गुणस्तरीय भन्नुपर्छ र भन्नुभएको थियो, which is true होइन, भन्नु नपर्ने हो। खाद्यान्न भनेपछि नि गुणस्तरीय भन्नुपर्छ, नभन्नुपर्ने हो। तर हाम्रोमा के छ, खाद्यान्न पनि जङ्क फुड छ। त्यस्तै स्वास्थ्य पनि हाम्रो के भएको छ, हेल्थ पनि अब काइन्ड अफ अब कमर्सियलाइज त ठिक छ, I have not against anything against commercialization, तर पनि जङ्क टाइपको भयो। अब म गएँ, अब होल बडी चेकअप भनेर चाहिने हो कि नचाहिने हो, त्यसमै चाहिँ चाहिने पनि हुन्छ होल बडी चेकअप। अब त्यो हाम्रोमा फेरि किक ब्याकको सिस्टम हुन्छ, त्यो किक ब्याकको सिस्टम अलिकति बढी नै हाबी रहेछ। यो सबैले गर्दाखेरि चाहिँ जनतालाई चाहिँ विश्वासको कमी भयो। यहाँ गएपछि के हो के हो, त्यो नभएको भए दिल्ली गएपछि हुन्छ भन्ने हिसाबले चाहिँ जानुभएको हो। तर त्यो चाहिँ विश्वास जित्न सकिन्छ। त्यसको लागि हामीले काम गर्नुपर्ने भनेको गुणस्तरीय स्वास्थ्यको लागि नै हो। त्यो स्थापित गर्नलाई बिमाले पनि सहयोग गर्नुपर्छ, हामी जस्तै चिकित्सकले पनि हामीले के गर्न सक्छौँ, किन गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भनेर बुझाउनुपर्छ। र सँगसँगै आएको मैले अब यसमा जोड्न खोजेको चाहिँ अब तपाईँले पनि अघि भन्नुभएको थियो विभिन्न मोडलहरू छ। यो हाम्रोमा विश्वासको कमी भएको कारण चाहिँ के हो भने हामीले बुझाउन नसकेका हो। जस्तै अस्ति पनि यो मिडियामा न्युजहरू आयो होइन, अब केही भयो भने हुलदङ्गा हुन्छ, अनि डाक्टरहरू कुटाइ खान्छन्, हस्पिटलहरू तोडफोड हुन्छन्, अनि त्यसपछि अलिअलि क्षतिपूर्ति हुन्छ, सकिन्छ होइन, फेरि त्यही रिपिट साइकल रिपिट हुन्छ। रिसेन्टली चाहिँ कोर्टले पनि एउटा केसमा चाहिँ भर्डिक्ट दियो, अनि त्यो भर्डिक्ट सुनेर डाक्टरहरू उद्वेलित हुनुभयो, स्ट्राइक भयो, अलिकति भएको छ। यो किन भएको छ त भन्दाखेरि हाम्रो गुणस्तरीय स्वास्थ्यमा जनताको चाहिँ विश्वास नभएर यस्तो भएको हो। विश्वास जगाउनलाई दुईवटा कुरा बुझ्नुपर्छ है। एउटा चाहिँ के हुन्छ भने हेल्थ केयरमा यो एरर भन्छ कि एरर किन हुन्छ, एरर भनेको के हो त्यो हामीले बुझाउनै सकेका छैनौँ। जस्तो फर इक्जाम्पल तपाईँ चाहिँ मेरो क्लिनिकमा आउनुभयो होइन, मैले तपाईँलाई पेनिसिलिन भन्ने एन्टिबायोटिक दिएँ र तपाईँको एलर्जी भयो। एलर्जीको धेरै प्रकार हुन्छ होइन, कुनै त एकदमै जटिल प्रकारको भएर मान्छेको ज्यानसम्म जान सक्छ कि। भनेपछि तपाईँलाई मैले सोधेँ तपाईँसँग केही एलर्जीको केही हिस्ट्री छ भनेर सोधेँ, तपाईँले छैन भन्नुभयो, मैले तपाईँलाई राइट एन्टिबायोटिकै दिएँ र तपाईँलाई त्यसको चाहिँ एलर्जी देखियो भने त्यो के हो, त्यो चाहिँ ड्रगको साइड इफेक्ट हो। त्यो कसैले पनि पहिले भन्न सक्दैन। मैले तपाईँलाई दिएको औषधि मैले गल्ती गरेँ होइन, त्यो त्यो कसैको गल्ती होइन, त्यो चाहिँ के हो, एडभर्स रियाक्सन हो। तर फर इक्जाम्पल तपाईँ चाहिँ आउनुभयो, तपाईँले चाहिँ अब मेरो नर्सलाई भन्नुभएको थियो होला पेन्सिलको एलर्जी छ भनेर, मैले तपाईँलाई सोद्धा पनि सोधिनँ, थाहा पनि भएन, मैले तपाईँलाई पेन्सिलिन दिएँ, तपाईँले भन्नु पनि भएको थियो, तपाईँले तपाईँलाई पेन्सिलको दिएँ भने तपाईँलाई एलर्जी सिभियर रियाक्सन भयो होइन, त्यो चाहिँ के हो, त्यो एरर हो, त्यो गल्ती हो। त्यो मान्छे गल्ती चाहिँ त्यो चाहिँ के हो भने बचाउन सकिन्थ्यो नि त। हाम्रो सिस्टम यसरी डिजाइन गरेर भए तपाईँलाई थाहा पनि थियो, तपाईँले भन्नु पनि भएको थियो। हाम्रोमा चाहिँ के भएको छ भने एडभर्स रियाक्सनलाई पनि गल्ती नै हो, लापरवाही, गल्ती पनि फेरि गल्ती मात्रै होइन, लापरवाही हो भन्ने हुन्छ क्या। सबै गल्तीहरू लापरवाही हुँदैन, सबै रियाक्सनहरू पनि गल्ती हुँदैन। तर हामीले बुझ्नुपर्छ एडभर्स रियाक्सन के हो, गल्ती के हो र लापरवाही के हो। हाम्रो सबैलाई समेट्ने अनि सबैलाई लापरवाही भन्ने अनि त्यसरी चाहिँ समस्याको समाधान हुँदैन। यस्तो भयो भने के हुन्छ भने जनमानसमा पनि गुणस्तरीय स्वास्थ्य हाम्रो स्वास्थ्य सेवाप्रति नै अब नकारात्मक सोच आउँछ। यसलाई चाहिँ चिर्नुपर्छ। हामीले चाहिँ सिस्टम लेभलमा अब हाम्रो तर्फबाट मिडियाको साथीहरूले पनि एडभर्स रियाक्सन, गल्ती र लापरवाही। फेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने मान्छेको चाहिँ गल्ती हुन्छ, भगवान् त होइन नि, डाक्टरले काम गर्दाखेरि गल्ती हुन्छ। हाम्रो चाहिँ पोलिसी लेभलदेखि लिएर स्वास्थ्य सेवामा काम गर्ने अब लिडरसिपमा लाग्नुभएको साथीहरूले चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिले गल्ती गर्न सक्छ। यो स्वास्थ्य सम्बन्धी मुभमेन्ट हेर्नुभयो भने आजभन्दा 25-26 वर्ष अगाडि चाहिँ एउटा बुक पब्लिस भएको थियो, रिपोर्ट निकालेको थियो अमेरिकाको इन्स्टिट्युट अफ मेडिसिनले चाहिँ। उसले भन्छ टु एरर is human भन्छ कि गल्ती गर्ने त मानवीय स्वभाव हो। तर हाम्रो जिम्मेमा चाहिँ के हुन्छ भने अब हामी स्वास्थ्यमा लागेको स्वास्थ्यकर्मीहरू त लिडर पनि हो, हाम्रो जिम्मा के हो भने मान्छेले गल्ती गर्न सक्छौँ, हामीले सिस्टम यसरी डिजाइन गर्नुपर्छ ताकि मैले गरेको गल्ती बिरामीसम्म नपुगोस्। डिफ्रेन्ट लेयरले चाहिँ चेक एन्ड ब्यालेन्स गर्यो भने के हुन्छ भने थोरैभन्दा थोरै एररहरू मात्रै बिरामीसम्म पुग्छ। यो गर्नुपर्ने चाहिँ हाम्रो काम चाहिँ कहाँनिर हो भने डाक्टरलाई पिटेर नर्सलाई पिटेर समाधान हुने होइन, सबै गल्तीहरू लापरवाही पनि होइनन्, मान्छेले गल्ती पनि गर्न सक्छन् र हामीले सिस्टम यसरी डिजाइन गर्नुपर्छ कि ताकि एरर चाहिँ मैले गरेको गल्तीहरूले क्याच गरोस्, बिरामीसम्म नपुगोस्। त्यो सिस्टमलाई डिजाइन गर्नुपर्छ। त्यो चाहिँ अहिलेको मेन बहस र अनि चाहिएको मेन क्रक्स चाहिँ हाम्रो स्वास्थ्यमा तत्कालै चाहिएको र गर्न सकिने चाहिँ यो हो जस्तो लाग्छ मलाई।
तर त्यो क्षतिपूर्ति दिनेमा पनि गल्ती त भएको छ होइन, एक त गल्ती त्यहाँ स्वीकारेको छैन, अर्को कुरा क्षतिपूर्तिको कुरा नगर्नु, उहाँले माग क्लेम गर्नुभएको छ तर त्यो पाउनु भएको छैन। अब यसलाई कसरी
यो त्यो त अब सुरुमा त सिस्टम यस्तै डिजाइन गर्नु पऱ्यो कि यसो गरियो भने तपाईँको 100मा 90% त कम हुन्छ।
होइन, यो सिस्टम डिजाइन त हुँदै गर्छ नि त, जो अहिले जो करेन्ट इस्यु छ त्यो त सिस्टम बनिसकेको छैन होइन?
सँगसँगै लानुपर्छ, सँगसँगै लानुपर्छ। क्षतिपूर्तिको जुन यो संवाद छ नि, यो संवादलाई चाहिँ यो सिस्टमलाई सुधार नगरिकन गयो भने जस्तो अहिले जुन अब हाम्रो यो कन्ज्युमर कोर्टले I think एउटा डिसिसन गरेर जुन डाक्टरहरूको स्ट्राइक भयो, यसमा चाहिँ यो रिफर्मको लागि तपाईँ क्षतिपूर्ति चाहिँ गर्नुपर्छ। क्षतिपूर्तिमा कस्तोलाई क्षतिपूर्ति हुन्छ भन्दा नि जस्तो गल्ती छ र त्यो गल्तीले गर्दा हानि पुगेको छ भने क्षतिपूर्ति चाहिन्छ। म गएँ होइन, जस्तो मलाई चाहिँ एलर्जी भइरहेछ भनेर डाक्टर भने, अथवा म चाहिँ अरू नै औषधि लिन गएको सिस्टमले गल्ती गरेर मलाई अर्को औषधि रियाक्सन भयो भने I need to be compensated.
त्यो क्षतिपूर्ति पनि गर्नुपर्छ। त्यो संस्थाले, हाम्रो समाजले त्यसलाई सुधार्नु पनि पर्छ। क्षतिपूर्तिको दुईवटा मोडल हुन्छ सरसर्ती हेर्दाखेरि। एउटा चाहिँ कस्तो हुन्छ भने बिरामी भएपछि जुन चाहिँ अहिले नेपालमा छ, अब अमेरिका युकेतिर पनि जुन चाहिँ त्यो राम्रो सिस्टम नेपालको लागि होइन जस्तो लाग्छ मलाई। बिरामी भयो, अब क्षति मैले हानि पनि भयो, अब म चाहिँ अदालतै धाउनुपर्ने, अदालतले भर्डिक्ट दिएपछि मात्रै मैले क्षति पाउने मोडलमा गयो भने त्यसले खासै सुधारको लागि हेल्प गर्दैन। एउटा मोडल चाहिँ क्षतिपूर्तिको मोडल चाहिँ कस्तो हुन्छ भने अदालतमै जाने, लापरवाही नै प्रमाणित गरेर मात्रै क्षतिपूर्ति दिने मोडल एउटा त्यो हुन्छ, त्यो टोर्ट बेस्ड सिस्टम हुन्छ, जुन नेपालमा पनि त्यही सुरु हुँदैछ। त्यो चाहिँ हाम्रो लागि हानिकारक हुन्छ जस्तो लाग्छ मलाई, प्रतिकारक हुन्छ। अर्को मोडल चाहिँ कस्तो हुन्छ भने नो फल्ट सिस्टम भन्छ, जुन चाहिँ स्विडेनले चाहिँ अहिलेभन्दा 48 वर्ष अगाडिदेखि नै उनीहरूले पनि यही मोडलबाट ट्रान्जिसन गरे हो। न्युजिल्यान्डले त्यो मोडलहरू लागू गरेको छ। त्यो मोडलमा के हुन्छ भने उसले पहिला त बुझ्छ कि सिस्टमले के भन्छ भने हो डाक्टरले नर्सले गल्ती गर्न सक्छन् होइन, र त्यहाँ सिस्टमभित्र पनि एडभर्स रियाक्सन हुन्छ। सिस्टमले पहिले नै कुन चाहिँ एडभर्स रियाक्सन हो कुन चाहिँ एरर हो त्यो सिस्टमले हेर्छ र एरर भएको केसमा एकछिन त्यो सिस्टमले चाहिँ एनालाइज गरेर बिरामीलाई कम्पेन्सेट गर्छ। तर कोर्ट पनि जानु पर्दैन, इन्डिपेन्डेन्ट बडी हुन्छ होइन। त्यो बडीले चाहिँ लापरवाही प्रमाणित गर्नु पर्दैन, ए यो त हामीले रोक्न सक्थ्यौँ, रोक्न सकेनौँ, तपाईँलाई यो हानि भयो, यो क्षतिको लागि चाहिँ क्षतिपूर्ति हुन्छ भनेर त्यो सिस्टमले चाहिँ दिन्छ। भनेपछि त्यहाँ डाक्टरलाई कुर्दै हिँड्नु पनि परेन, नर्सलाई कुर्दै हिँड्नु पनि परेन, र त्यो सिस्टमले बिरामीलाई पनि क्षतिपूर्ति दिन्छ। र त्यो फन्डले के गर्छ भने ए यो त अर्कोलाई पनि त्यो हुनसक्छ नि त, मैले क्षतिपूर्ति पाएर मेरो मात्रै हेरेर त भएन, त्यो सिस्टम सुधार्नु भएन भने के हुन्छ भने त्यो रिपिट हुन्छ। त्यसले के गर्छ भने यो हामीले सिस्टममा चाहिँ यहाँ ग्याप्सहरू देखिएको छ, यो ग्यापलाई चाहिँ अब कसरी सुधार्ने भनेर त्यसलाई चाहिँ फन्डिङ गर्छ र इम्प्रुभ गर्छ। यो चाहिँ अहिलेको लागि चाहिने बहस। अस्ति पनि मैले बहसहरू सुनेको थिएँ। मैले चाहिँ पोलिसी लेभलमा चाहिँ हाम्रो जुन टोर्ट बेस्ड सिस्टमको जुन लिटिगेसन बेस्ड सिस्टम छ, अदालतमै गएर त्यो लापरवाही नै भनेर गर्ने त्यो सिस्टमबाट हामी पनि स्विडेन बेस्ड मोडलमा जानुपर्छ। त्यसमा चाहिँ नो फल्ट सिस्टम, गल्ती भएको छ, गल्ती हुन्छ, गल्तीलाई क्षतिपूर्ति पनि सजिलोसँग हुने र गल्तीहरूलाई पनि फेरि नहोस् भन्नुको लागि चाहिँ त्यो मेकानिजम चाहिँ क्रिएट गर्नुपर्छ, गर्न सकिन्छ।
त्यो चाहिँ हजुरले भने जस्तो त्यो इन्टरनल्ली हस्पिटलहरू मिलेर पनि गर्न सकिन्छ। हजुरले भने जस्तो अब जुडिसरी लमै नेपालको सरकारको चाहिँ जुडिसरी नगएर आन्तरिक जुडिसरी जस्तो भयो, किनभने हस्पिटलले एउटा बनायो निकाय, त्यसले हेर्छ, त्यसले सिस्टम बनाउँछ, त्यो सिस्टम अनुसार गएको छैन।
यसमा दुइटै हुन्छ, यसमा दुइटै हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने स्वास्थ्य, गुणस्तरीय स्वास्थ्यको लागि चाहिँ जहिले पनि परिवर्तनको लागि दुईवटा कुरा हुन्छ, त्यसै परिवर्तन आउँदैन। एउटा चाहिँ पुस गर्ने फ्याक्टर चाहिन्छ र पुल गर्ने फ्याक्टर चाहिन्छ। गभर्मेन्टले गर्ने रेगुलेसनको पनि आफ्नै महत्त्व हुन्छ, तर रेगुलेसन नभइकन पनि हुँदैन, रेगुलेसन सबै पनि गर्दैन होइन, रेगुलेसन पनि चाहिन्छ।
त्यो छुट्टै भयो।
रेगुलेसनले जस्तो गभर्मेन्टले गर्ने भनेको हेल्थ इन्सुरेन्स गभर्मेन्टले गरेको छ, त्यसलाई चाहिँ त्यो गुणस्तर हेल्थ क्वालिटीको लागि चाहिँ ट्विक गर्दै बिस्तारै डोराउनुपर्छ, एउटा त्यो रेगुलेसन त्योमा आउँछ। अर्को चाहिँ लिटिगेसन पनि माल प्र्याक्टिस इन्सुरेन्सको सिस्टम छ, त्यसलाई पनि गभर्मेन्टले चाहिँ डोराउन सक्छ। नो फल्टको लागि गभर्मेन्टले पनि गर्नुपर्छ। त्यो सँगसँगै हजुरले भने जस्तो प्रत्येक हस्पिटलले गर्न सक्छ, मार्केट मिलेर गर्न सक्छ।
मिलेर
हाम्रो मार्केटले पनि तपाईँले क्वालिटीको कुराहरू गर्दा यो हस्पिटलमा चाहिँ हुन्छ इन्फेक्सनको रेट यस्तो छ, सर्जिकल कम्प्लिकेसन रेट यस्तो छ भनेर थाहा भयो भने त म हस्पिटल एक्समा जान्छु, यसको वाइमा जान्छु भनेको त म हेरेर पछाडि गर्न सक्छु नि त। यो चाहिँ दुइटै, एउटा चाहिँ गभर्मेन्टले रेगुलेसनबाट गर्ने र मार्केटले अब क्लिनिकहरूले हस्पिटलहरूले आफै गर्ने, दुइटालाई चाहिँ मिलाएर लानुपर्छ।
चाहिँ अब यो आयुर्वेदिकको ट्रिटमेन्टमा चाहिँ डायग्नोसिस गर्ने सिस्टम चाहिँ एलोप्याथिक जस्तै छ कि यसमा पनि केही फरक प्रविधि छ?
आयुर्वेदले चाहिँ फिजिकल, मेन्टल, इमोसनल, स्पिरिचुअल यो सबै साइडबाट चाहिँ यो अब let's say allergy नै भनौँ न होइन, कसैलाई एक्जिमा भइरहेछ, एकदम लङ टाइममा एक्जिमा कसैलाई भइरहेछ भने चाहिँ हामीले चाहिँ के गर्छौँ भने फर्स्टमा चाहिँ हामीले कन्सल्ट गर्छौँ। त्यो कन्सल्ट चाहिँ 30 मिनट्स, कहिलेकाहीँ 45 मिनट्सको पनि हुन्छ, जुनमा चाहिँ उसको के ऊ कस्तो थियो हुन्छ नि, उसको पेरेन्ट्स कस्तो थियो होइन, अनि उसको चाइल्डहुड कस्तो थियो, उसको स्कुलिङ कस्तो थियो होइन, सबैबाट चाहिँ हामीले त्यो एनालाइज गर्छौँ कि होइन, स्कुलिङ कस्तो थियो, उसको रिलेसनसिप स्टेटस कस्तो थियो, इमोसनल कस्तो थियो, उसले के खान्छ हुन्छ नि। त्यो एक्जिमा एउटा सानो ऊ हो नि त होइन, तर त्यो किन भयो त भन्ने चाहिँ हामी त्यसमा जान्ने कोसिस गर्छौँ कि होइन। पर्सनली मैले चाहिँ धेरै स्किन डिजिजहरू यस्तो एक्जिमा, सोरियासिस यस्तो केसेसहरूलाई चाहिँ धेरै चाहिँ इमोसन्सहरूसँग चाहिँ जोडेको हुन्छ क्या त्यो कुराहरू चाहिँ होइन, जस्तै एक्सप्रेस गर्न गाह्रो हुने त्यो मान्छेलाई चाहिँ होइन। अनि स्किन चाहिँ हाम्रो लार्जेस्ट सेन्स अर्ग्यान हो होइन, जसबाट चाहिँ त्यो एक्सप्रेस हुन्छ कि होइन। सो त्यो एक्ज्याक्टली त्यो अब सिम्पल एक्जिमा पनि किन भयो त्यो हुन्छ नि, त्यो मेनिफेस्ट भयो फिजिकल्ली, तर त्यो स्टार्ट भयो माइन्डबाट, इमोसन्सबाट हुन्छ नि, र त्यसरी चाहिँ फिजिकल्ली मेनिफेस्ट भयो होइन। सो हामीले सिम्टोमेटिकल्ली चाहिँ हामीले स्टेरोइड क्रिमहरू दिएर त्यो सर्टेन टाइमको लागि त ठिक हुन्छ नि, तर त्यो किन भयो भन्ने चाहिँ त्यो गयो भने चाहिँ हामीले त्यसलाई राम्रोसँग क्योर गर्न सक्छौँ क्या। मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ त्यो म चाहिँ एकदम त्यो त्यसरी डिपली जाने ट्राई गर्छु कि त्यो हुन्छ नि, के के भएको थियो, कसरी उसले कसरी एक्सप्रेस त्यो के भएको थियो कि चाइल्डहुडमा अथवा बिचमा के भएको थियो कि कहाँ कहिलेदेखि त्यो स्टार्ट भयो भनेर चाहिँ मैले चाहिँ जहिले मेरो लागि चाहिँ जहिले पनि एउटा केस आयो भने चाहिँ त्यो एउटा पजल जस्तै लाग्छ कि मलाई चाहिँ, त्यो किन भयो र त्यसलाई कसरी हामीले एड्रेस गर्न सक्छौँ। त्यो अब कसैले चाहिँ एक्सप्रेसनको कारणले गर्दाखेरि त्यो एक्जिमा स्टार्ट भइरहेछ भने चाहिँ उसलाई त्यहाँबाट म्यानेज गर्नु पऱ्यो नि त होइन। जस्तै अब त्यही भएर त्यो चाहिँ लङ टर्म लाग्छ त्यो क्योर हुनलाई, उसको माइन्ड उसको थट्सहरूबाट नै स्टार्ट हुन्छ नि होइन। सो आयुर्वेदमा चाहिँ धेरै जस्तो डायग्नोसिसहरू चाहिँ त्यो कहाँबाट स्टार्ट भयो हुन्छ नि, हामीले अब अरू हामीले डायग्नोस्टिक उहरू ब्लड टेस्टहरू सबै हामीले हेर्छौँ होइन, तर त्योभन्दा पनि डिपर जाने कोसिस गर्छौँ कि त्यो किन स्टार्ट भयो, त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ भन्ने त्यो स्टार्ट गर्दा सो होलिस्टिकली त्यो मान्छेको चाहिँ त्यो हुन्छ नि इमोसन्सहरूदेखि लिएर उसको माइन्डको स्टेट कस्तो छ, उसले कतिको कोप गर्न सक्छ, अनि त्यो सबै एनालाइज गरेर चाहिँ हामीले उसको ट्रिटमेन्ट चाहिँ हामीले त्यसरी स्टार्ट गर्छौँ कि होइन। अब त्यो चाहिँ त्यो एक्सप्रेसन्सले हुनसक्छ अथवा अब आयुर्वेदमा चाहिँ एउटा आमको कन्सेप्ट छ, आम भनेको चाहिँ टक्सिन्स होइन, त्यो टक्सिन्सको कारणले गर्दाखेरि हुन्छ भने होइन। सो त्यसलाई चाहिँ कसरी बडीबाट निकाल्ने होइन, अब हामीले चाहिँ पञ्चकर्महरू गराउँछौँ नि, पञ्चकर्म भनेको चाहिँ बडीलाई डिटक्स गर्ने होइन। सो हामीले चाहिँ त्यो डिफ्रेन्ट वेजबाट त्यो किन हुनसक्छ र त्यो के के कारणले चाहिँ भयो होला भनेर चाहिँ हामीले त्यसरी हेर्छौँ क्या, त्यसरी हेरेर चाहिँ अनि त्यो म्यानेजमेन्ट चाहिँ यसरी गर्दाखेरि हुन्छ र त्यो लङ टर्म हुन्छ क्या, जबसम्म उसले त्यो माइन्डले उसले त्यो चेन्ज गर्दैन नि त्यो चाहिँ हुँदैन नि त होइन। अथवा त्यो फुडले गरिरहेछ भने जबसम्म उसले त्यो फुडलाई चेन्ज गर्दैन, जबसम्म उसले उसको लाइफस्टाइल चेन्ज गर्दैन, तबसम्म त त्यो निको हुँदैन नि त होइन। अब मलाई चाहिँ धेरै जसो I don't know हुन्छ नि, धेरै जसो चाहिँ म चाहिँ इन्टिग्रेटेड उसमा नै भइरहेको हुन्छ कि। आज पनि लक्किली अब म एक्चुली अर्कै इन्टरभ्यूको लागि आएको थिएँ होइन, लक्किली तपाईँहरूसँग भेट भयो। तर I been like together with a lot of Ayurvedic doctors होइन। अनि हाम्रो पाटनमा चाहिँ हाम्रो एएनटीको एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँ नारायणको सेक्रेटरी पनि हुनुहुन्छ, डक्टर लेजन। उहाँले चाहिँ मलाई एकचोटि एउटा एलर्जिक राइनाइटिसको केस पठाउनु भएको थियो कि। अब अनि एउटा के यस्तै समथिङ एचपिभी समथिङ, यो चाहिँ मैले 3चोटि सर्जरी गरिसकेँ, यो फेरि आइरहेछ, बहिनी तिम्रो केही छ कि? उहाँ चाहिँ मेरो कलेजको दाइ होइन, हामी सँगै पढेको थियौँ एलएमा। अनि त्यसपछि तिम्रो आयुर्वेदबाट के हुन्छ कि अनि होलिस्टिक के गर्न सक्छौ भनेर त्यो केस चाहिँ मलाई रिफर गर्नुभएको थियो कि। अनि उहाँलाई चाहिँ मैले यस्तै कन्सल्टेसनमा हामी बसेर अनि त्यो होलिस्टिकली चाहिँ यस्तो यस्तो गर्न सकिन्छ भनेर त्यो गरेको थिएँ होइन। अनि अहिले चाहिँ 3 इयर्स भयो त्यो रिपिट भएको छैन होइन। अनि उहाँ चाहिँ त्यो मोस्टली एलर्जीको केसेस र जुनमा चाहिँ हाम्रो मोडर्न मेडिसिनले चाहिँ छैन नि, त्यसमा चाहिँ धेरै जसो चाहिँ तिमीले के गर्न सक्छौ भनेर चाहिँ पठाउनुहुन्छ क्या एउटा चाहिँ होइन। अनि अर्को चाहिँ हाम्रो इन्टिग्रेटेड अहिले चाहिँ म डेनी भन्ने एउटा संस्था छ, यो चाहिँ हाम्रो अर्थोको हाम्रो डक्टर रूपेश वैद्य हुनुहुन्छ, उहाँले स्टार्ट गर्नुभएको। अनि त्यो चाहिँ इन्टिग्रेटेड उहाँले चाहिँ सबै हुन्छ नि राख्नु भएको छ क्या, उहाँ आफै अर्थोको सर्जन हुनुहुन्छ, उहाँले मलाई राख्नुभएको छ आयुर्वेदको साइडमा, उहाँले अकुपङ्चर राख्नु भएको छ, फिजियो राख्नु भएको छ। र हाम्रो कुनै पनि सिस्टम हामी चाहिँ कस्तो ओपन हुनुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ कि, लाइक आयुर्वेदले सबै गर्न सक्छ भन्ने होइन होइन, यसको लिमिटेसन्स छ, के के गर्नुपर्छ हामीले गर्नुपर्छ र मोडर्न मेडिसिनको पनि आफ्नो लिमिटेसन्स छ। त्यो हुन्छ नि हामी कुनै पनि सिस्टम चाहिँ कम्प्लिट छैन नि, तर के हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यो बिरामी चाहिँ ठिक हुनु पऱ्यो with any of the system, कुन कुन सिस्टमले गर्दा ऊ ठिक हुन्छ, त्यो एउटा माइन्डमा चाहिँ हाम्रो एज अ डक्टर चाहिँ त्यो हुनुपर्छ कि यो मान्छे हिल हो, कसरी हुन्छ यो ठिक होस्, कुन सिस्टमले हुन्छ, त्यो एउटा ओपन हुन्छ नि एज अ डक्टर चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ त्यो। अनि अर्को चाहिँ डाक्टर साहबले अघि नै क्वालिटीको कुरा गरिरहनु भएको थियो नि। अब नेपालमा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ क्वालिटी म्यानेजमेन्टलाई बुझ्दै बुझ्दैन क्या नेपाली हाम्रो हुन्छ नि, लाइक क्वालिटी म्यानेजमेन्ट यस्तो हुनुपर्छ हुन्छ नि, एउटा संस्थाले चाहिँ क्वालिटी रूपमा एउटा हेल्थ कसरी दिन सक्छ भन्ने चाहिँ हुनुपर्छ क्या। त्यो हुन्छ नि हाम्रो नेपालमा चाहिँ एकदम त्यो छँदै बुझ्दै बुझ्दैन क्या, त्यो लाइक टाइममा हुनुपर्छ, यो एकदम राम्रो हामीले हुन्छ नि हाम्रो बेस्ट दिनुपर्छ यो उसमा भन्ने चाहिँ त्यो मोडर्न मेडिसिनमा आयुर्वेदिक मेडिसिन दुइटैमा चाहिँ त्यो कस्तो त्यो बुझ्दै बुझ्दैन क्या त्यो हुन्छ नि। अब मैले चाहिँ इन्टर्न गरेदेखि नै हाम्रो गभर्मेन्ट हस्पिटल्सहरू छ सबैमा हुन्छ नि त्यो एकदम उ लिने क्या, त्यो जुन आएको छ त्यो मान्छेलाई चाहिँ हामीले कसरी बेस्ट दिन सक्छौँ त्यो चाहिँ हामीले दिनुपर्छ क्या।
ती त सत्य हो।
अब मैले आफ्नो सेन्टरमा चाहिँ त्यो एकदम क्वालिटी म्यानेजमेन्टलाई चाहिँ एकदम ऊ दिन्छु क्या, त्यो हाइजिनदेखि लिएर टाइममा सुरु हुनेदेखि लिएर त्यो मान्छे जो आएको छ उसलाई हामीले कसरी बेस्ट दिनुपर्छ। म मेरो स्टाफहरूलाई पनि त्यही नै कन्टिन्युसली सिकाउने कोसिस गर्छु होइन। र नेपाली माइन्डसेटमा चाहिँ त्यो बस्न एकदम गाह्रो छ क्या, ह्या भइहाल्छ नि, ठिकै छ नि, भइहाल्छ त्यो वाला त्यो हुन्छ नि। त्यसले गर्दाखेरि पनि त्यो यो गुणस्तरीय स्वास्थ्य छ नि त्यो नपाएको कारण चाहिँ त्यो पनि एउटा जस्तो लाग्छ क्या। क्वालिटी म्यानेजमेन्टको हुन्छ नि त्यो चाहिँ सबै not just in health, overall सबैमा नै क्या त्यो चाहिँ क्वालिटी म्यानेजमेन्टको कन्सेप्ट चाहिँ नेपालमा छँदै छैन क्या।
विश्वमा भएका टेक्नोलोजी सबै कुरा नेपालले गर्नुपर्छ भन्ने छैन होइन। विश्वमा विभिन्न देशमा, अमेरिकाबाट मात्रै होइन, अमेरिका होला, विश्वको कुनै पनि कुनामा विकास भएका टेक्नोलोजीलाई नेपालमा लिएर आएर होइन, इलेक्ट्रोनिक टेक्नोलोजी, डायग्नोस्टिक टेक्नोलोजीहरू, एमआरआई जस्तै सिटी स्क्यान लगायतका विभिन्न स्वास्थ्य विज्ञानमा आधारित आधुनिक विज्ञानले लिएर आएको होइन, फिजिकल्ली जुन विकास गरेको छ, साइन्सले जुन विकास गरेको छ, डायग्नोस्टिक सिस्टमहरू नेपालमा लिएर आएर त्यसमा फेरि हाम्रै मौलिक पद्धतिमा आधारित आयुर्वेदिक ट्रिटमेन्ट पद्धति, यो दुइटालाई इन्टिग्रेट गरेर लानको लागि चाहिँ नेपाल सरकारकै कस्तो भूमिका हुनसक्छ अथवा प्राइभेट सेक्टरबाट चाहिँ कस्तो भूमिका हुनसक्छ, त्यसको बारेमा चाहिँ हजुरहरू तिनैजनाले आफ्नो क्षेत्र र विज्ञताको आधारमा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ अन्टरप्रेनरसिप टक विथ वेदिटीको मार्फत यसलाई अलिकति उजागर गरौँ।
यो अघि सँगसँगै अझै धागो तान्दै गरौँ है। उहाँले बडा गम्भीर कुरा उठाउनु भयो क्या, इन्टिग्रेटेड प्र्याक्टिस गर्नुपर्छ। यो वास्तवमा सही टाइम हो कि नेपालले मेडिसिन र आयुर्वेदलाई जोडेर एउटा करिकुलम डेभलप गरेर, हामी धेरै धनी पनि छौँ यो कुरामा, हामीले गर्व पनि गर्नुपर्छ। अझ हामीले आयुर्वेदिकलाई पनि कुनै न कुनै रूपले अस्पतालभित्रको प्र्याक्टिसमा, एलोपेथिक अस्पतालभित्रको पनि प्र्याक्टिसमा चाहिँ जोड्न पायो भने हुन त अझै हामी के अरे लामो समय अस्पतालमा बसेर आइसियुमा बसेकोलाई केही समय पछाडि कोअप गर्नलाई साइकियाट्रिक कन्सल्टेसन गराउने कुरामा त हिचकिचाइरहेको छौँ। यो अलिक टाढाको कुरा होला, तर यद्यपि नेपालले अब यो स्वास्थ्य सेवालाई अझ गुणस्तर बनाउन चाहिँ एउटा करिकुलम नै डेभलप गर्ने एउटा ठुलो चिज हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्यो।
मेन चाहिँ त्यो पेसेन्ट हिल गराउने चाहिँ एउटा मेन सबैको एउटा कमन गोल होइन, अनि त्यसपछि कुन साइडबाट हुनुपर्छ भन्ने त्यो ओपननेस भयो भने चाहिँ हुनसक्छ क्या त्यो चाहिँ होइन। अनि अर्को चाहिँ जस्तै हामीले आयुर्वेदिक कोर्समा चाहिँ हामीले सबै पढ्नुपर्छ कि होइन, हामीले एनाटोमी फिजियोलोजी पढ्नुपर्छ, फार्मेसीदेखि लिएर सबै पढ्नुपर्छ नि। सो हामीलाई चाहिँ आइडिया हुन्छ यता मोडर्न मेडिसिनको मोडर्न डिजिजहरूको बारेमा चाहिँ हामीलाई आइडिया हुन्छ यो यसमा, अनि त्यसपछि त्यो सबै हामीलाई दिएको चाहिँ हामीले रिफर गर्न सकौँ भनेर होइन। जस्तै क्रोनिक केसेसहरूमा त भयो, एक्युट केसेसमा एकदम सिरियस केसेसमा त हामीले रिफर गर्न सकौँ भनेर चाहिँ हामीलाई फर्स्टदेखि नै त्यो पढाएको हुन्छ क्या। त्यस्तै नै एमबिबिएस डक्टर्सहरूलाई हुन्छ नि, मोडर्न डक्टर्सहरूलाई पनि आयुर्वेदको बारेमा यो हुन्छ, आयुर्वेदको एउटा कन्सेप्ट हुन्छ नि, आयुर्वेदको एकदम जुन प्रिन्सिपल्सहरू छ पञ्चमहाभूतदेखि लिएर त्रिदोषको थ्योरी, हाम्रो आफ्नो हाम्रो बडी चाहिँ not to look only from modern perspective होइन, हाम्रो यो होलिस्टिक यो हुन्छ नि हाम्रो बडीलाई हेर्ने यो डिफ्रेन्ट डाइमेन्सन्सबाट हेर्नको लागि चाहिँ एउटा सब्जेक्ट चाहिँ भयो भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ क्या। किन अहिले चाहिँ मोडर्न डक्टर्सहरूले आयुर्वेदलाई चाहिँ हुन्छ नि त्यो मान्नुहुन्न, यो not a यो स्युडो साइन्स हो भनेर किन सोच्नुहुन्छ भने उहाँहरूलाई त्यसको बारेमा थाहा छैन नि त, यो त्रिदोष के हो, पञ्चमहाभूत के हो, अनि कसरी यो यसको प्रिन्सिपल्सहरू कसरी हामीले कसरी सबै प्रिस्क्राइब गरिरहेछ भनेर उहाँहरूले थाहा छैन एउटा चाहिँ होइन। सो होलिस्टिक हेल्थको त्यो एउटा उहाँहरूलाई एउटा जस्तै हामीले जसरी फार्माकोलोजी पढिरहेछ, जसरी एनाटोमी फिजियोलोजी पढिरहेछ, त्यस्तै एउटा सब्जेक्ट चाहिँ यो पनि भयो भने चाहिँ धेरै हेल्प हुन्छ। मैले चाहिँ एउटा हाम्रो आइएमएस भन्ने एउटा कलेजमा चाहिँ त्यो चाहिँ एक्चुली होटल म्यानेजमेन्टको हो, तर उनीहरूको सब्जेक्ट चाहिँ होलिस्टिक हेल्थ भन्ने एउटा छ कि। भनेको होटल म्यानेजमेन्टको स्टुडेन्ट्सहरूलाई होलिस्टिक हेल्थ पढाइरहेछ भने हाम्रो मोडर्न डक्टर्सहरूलाई किन नपढाउने त, होइन? धेरै अहिले कति डक्टर्सहरूलाई यो कति इस्युजहरू भइरहेछ नि, जस्तै हामीले आफ्नै हेल्थ मेन्टेन गर्नलाई पनि होलिस्टिकली कसरी मेन्टेन गर्न सक्छौँ भन्ने त्यो एउटा उहाँहरूलाई एउटा सब्जेक्ट पढाइदियो भने त्यसमा योगहरू, योगको कन्सेप्टहरू, प्राणायामको त्यो सबै कन्सेप्टहरू भयो भने चाहिँ I think इन्टिग्रेसनलाई चाहिँ धेरै हेल्प हुन्छ, होइन? त्यो यसरी चाहिँ रिफर गर्न सकिन्छ है, ए आयुर्वेद त यसरी काम गर्दो रहेछ भन्ने उहाँहरूलाई थाहा हुन्छ कि जस्तो लाग्छ मलाई। एउटा चाहिँ मैले त्यो पनि मैले भर्खरै त्यो हामी कुरा गरिराख्दाखेरि चाहिँ त्यो एउटा मैले मेरो माइन्डमा चाहिँ त्यो थियो कि।
म उहाँको आइडियासँग सहमत छु, मैले नयाँ थप्नु पर्ने केही छ जस्तो लागेन मलाई।
हुन्छ, त सो हजुरले चाहिँ अब अलिकति यो उद्यमशीलताको पाटोमा होइन, अहिले चाहिँ अब अलिकति हामीले यहाँ केही जोडिसकेका छौँ होइन। अब आजको संवादमा हामीले स्वास्थ्य क्षेत्रका अनेक पक्षहरूसँग संवाद गर्न सम्भव भएन होइन। धेरै कुराहरू छन् त्यहाँ होइन, थुप्रै थुप्रै चुनौतीहरू पनि छन् त्यहाँ होइन, थुप्रै हामीसँग अवसरको कुराहरू पनि छन् होइन, केही बाध्यताहरू छन्, अब प्रयासहरू गरिरहेछौँ होइन। उहाँले हजुरले सबैले आफ्नो तर्फबाट गर्नुभएको छ। अहिले अब इन्टिग्रेटेडलाई लाने भन्ने कुरा पनि छ होइन, कुनै प्र्याक्टिस पनि भइ नै रहेछ। भनेपछि हजुर पनि अब उता युएस बसेरै प्र्याक्टिस गर्दा गर्दै नेपालमा पनि यो सिएएमएस क्याम्प्सबाट त्यो एउटा हजुरले एक किसिमको सर्भिस होइन, क्वालिटी सर्भिसतिर अलिकति त्यहाँ पनि काम भइरहेछ। सो अब यो स्वास्थ्य क्षेत्रलाई मात्र समेटेर हामीले एउटा उद्यमशीलताको पाटो यसलाई कतिसम्म जोड्न सकिन्छ होला होइन? अघि हामीले अब इभन प्रेसिडेन्टलाई ल्याउने कुरा गऱ्यौँ, अहिले प्रेसिडेन्टसम्म नजाउँ, अहिलेलाई विदेशी नागरिकलाई नै नेपालमा होइन, जस्तो अस्ति एउटा डेन्टल डक्टरहरूसँग कुरा गर्दा डेन्टल टुरिज्मको कुराहरू भयो कि
मेडिकल टुरिज्म
होइन, जस्तै त्यहाँको जुन डेन्टल कस्ट छ, ट्रिटमेन्टको कस्ट छ, त्यो त नेपालमा आएर घुमेर पुरै जाँदा पनि त्यो अझै पनि त्यहाँको महँगो छ, त्यो एउटा हामीसँग सम्भावना छ होइन। त अब हामी त अब इन्टायर स्वास्थ्य क्षेत्रको एउटा पोलिसी लेभलदेखि लिएर होइन थुप्रै कुराहरू गरिरहेको छ, थुप्रै चर्चाहरू गरिरहेको छ भनेदेखि यसमा हजुरकै तर्फबाट चाहिँ अब कतिसम्म गर्न सकिएला, केसम्म गर्न सकिएला?
स्वास्थ्य क्षेत्रमा नि उद्यमशीलता एकदमै छ। हेरौँ भने अब मेडिकल कलेज हेरौँ न, हामी जस्तै डाक्टरहरूले मेडिकल कलेज, मेडिकल युनिभर्सिटी बनाइराख्नु भएको छ, डाक्टरहरूको आफ्नो क्लिनिक छ। भनेपछि उद्यमशीलतामा चाहिँ के हुन्छ भने हाम्रो समाजको चाहिँ जुन समस्या छ त्यो समस्यालाई समाधान खोल्ने चाहिँ एउटा उद्देश्यबाटै गरिआउँछ होइन। अनि गुणस्तरीय स्वास्थ्य चाहिँ जनमानसमा कसरी त्यसको विश्वास बढाउने, ताकि यहाँभित्र हुने उपचार दिल्ली जानु नपरोस्, मान्छेहरूलाई ब्याङ्कक जानु नपरोस्, त्यो खालको मेसेजिङ दिन पनि सजिलो होस् भनेर हामीले संस्था खोल्यौँ। अब त्यो एउटा हाम्रो पनि उद्यमशीलताको एउटा चाहिँ जमर्को हो। अब खतरा चाहिँ के हुन्छ भने सधैँ सफलै भन्छ भन्ने हुँदैन होइन, यो चाहिँ लामो बाटो हुन्छ, तर पनि त्यो गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा अझै पनि मैले देखेको चाहिँ अब बिगर एउटाले गर्न सुरु गर्यो भने हाम्रो चाहिँ लगभग सबै त्यही गर्ने हुन्छ। म यसो हेर्छु अहिले धेरै जतासुकै कर्नरमा हेऱ्यो भने सबै पोलिक्लिनिक, ल्याब र फार्मेसी बाहेक केही नदेखिने भएको छ भने चाहिँ एउटाले साथीले सुरु गर्नुभयो भने लगभग सबैजना त्यसैमा हाम फाल्ने चलन छ। अब हाम्रोमा चाहिने उद्यमशीलता चाहिँ के हो भने हामी धेरैजना बाहिर छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि एउटा त गुणस्तरीय स्वास्थ्यको लागि भयो, अर्को चाहिँ अब हाम्रो बुवा आमाहरू हजुरबा हजुरआमाहरू यहीँ हुनुहुन्छ, अब उहाँहरू हस्पिटल जान दौडेर जानु नपर्ने पनि नसक्ने पनि स्थिति आउँछ भने त्यो सेवा चाहिँ घरमै पुर्याउने सेवाहरू होला। डाक्टर साहबले भन्नुभएको थियो पहिला जोडिएको थिएँ भनेर। अब होम आजकल के आएको छ भने होम हस्पिटल कन्सेप्ट आएको छ। अब हस्पिटलहरू पनि यति धेरै बिजी भइसक्यो बाहिर, अब होइन त्यो हस्पिटललाई किन राख्नु पऱ्यो, घरमै म्यानेज गर्न सकिन्छ, घरबाट किन नगर्ने होइन। अब त्यो कोअर्डिनेसनको कुराहरू आयो, इन्टिग्रेटेड मेडिसिनको कुराहरू आयो, यस्तो कुराहरूमा चाहिँ अझै पनि उद्यमशीलता जसले चाहिँ गुणस्तरीय स्वास्थ्य पनि दिन सकोस् त्यसमा चाहिँ अझै पनि खाँचो छ। तर कम्पेयर टु अरू सब्जेक्टहरूमा भन्दा हेल्थ केयरमा अहिले उद्यमशीलता चाहिँ बढेकै छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, अब हामी अन्तिममा छ होइन यो कार्यक्रमको। सो अन्तिममा हाम्रो दर्शकहरू जो देश विदेशबाट अहिले यो कार्यक्रम हेर्नु छ, आज विशेष हाम्रो कार्यक्रम हामीले बन्न गयो होइन। सो जाँदा जाँदै आजको लागि चाहिँ हजुरको हाम्रो भ्युवर्सको लागि त्यस्तो केही मेसेज केही छ भनेदेखि प्लिज देश विदेशमा रहनुभएका सम्पूर्ण भ्युवर्सहरूलाई।
अब एटलिस्ट नेपालमा पनि स्वास्थ्य सेवामा धेरै राम्रो कामहरू भएको छ। अब हामी सबैजना मिलेर हामीले गर्न खोजेको काम भनेको चाहिँ गुणस्तरीय स्वास्थ्य दिने नै हो होइन। त्यसमा हामी इन्डिभिजुअल जोडिने छँदैछ, एउटा चाहिँ संस्थागत रूपमा पोलिसी रूपमा चाहिँ काम गरौँ होइन। अनि व्यक्तिगत रूपमा चाहिँ हामीले गर्नुपर्ने भनेको अघि नै हाम्रो छलफल भयो, आहार विहार, हामीले कतिको फिजिकल एक्सर्साइज गर्छौँ, हामीले खानेकुराहरू कस्तो छ त्यसमा ध्यान दियौँ, आफू निरोगी बनाऊँ, समाजलाई पनि निरोगी बनाऊँ।
अलिकति राम्रो पक्षलाई पनि भन्नुपर्छ। अब हाम्रो मातृ शिशु मृत्युदर धेरै नै अप्ठ्यारो परिस्थितिमा थियो, त्यो सूचाङ्क हामीले प्राप्त गरेर हामीले एउटा डब्लुएचओको लेभलमा छौँ। त्यस्तै गरी अन्य अन्य सूचाङ्कहरूमा हामी प्रगति गरि नै रहेछौँ। जटिल छ तर हामीले के के चिजहरू उपलब्ध गरिरहेछौँ, त्यस कारणले निराशा हुनुपर्ने केही पनि छैन। खालि हामी सबै यो चाहिँ हामी चाहिँ जनताको लेभलबाट कि स्वास्थ्यलाई बुझ्ने तरिका अलिक फरक तरिकाले बुझ्ने, जस्तो हाम्रो जुन अवेरनेसको कुराहरू छ त्यसमा अलिकति काम गर्ने, एकले अर्कालाई हामीले सहयोग गर्ने हो भने स्वास्थ्य क्षेत्र भनेको निकै ठुलो ठुलो क्षेत्र हो, किनभने यो चाहिँ जीवनको अनन्य पार्ट हो क्या, यसलाई छोडेर अरू चिज बनाउनै सकिँदैन। त्यस कारणले हामीले खालि सचेतना र हामी जुन हाम्रो नेपालको एउटा सांस्कृतिक कल्चरल भाइचारा थियो नि, त्यसलाई अझै राख्ने हो भने अहिलेको यो डक्टर्स भर्सेस अदालत विभिन्न भइरहेको छ, खास यो खास नीतिगत कुराको समस्या हो। तर हामी सबै एक हौँ, एक भयो भने चाहिँ हामीले स्वास्थ्यमा धेरै फड्को मार्न सकिन्छ। यस्तो दिन पनि आउनेछ, नेपालमा हेल्थ टुरिज्म विकसित छ होइन, माउन्टेन मेडिसिन नेपालले पढाउँछ अरे, किनभने माउन्टेनै नेपालमा छ भन्ने दिन पनि आउन सकोस्। अघि मैले अलिकति उहाँहरूलाई जोडेर कुरा गरेको थिएँ, त्यस कारणले गर्दाखेरि हामी ठिक छौँ, तर ठिक मात्रै भएर पुगेन, हामी एक्सिलेन्ट हुनुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ।
उहाँलाई चाहिँ म एउटा प्रश्न सोध्छु, हाम्रो एउटा मुभमेन्ट पनि छ, conscious food, conscious cloth, conscious thinking, conscious movement, conscious circle movement होइन, शुद्ध भोजन, शुद्ध वस्त्र, शुद्ध विचार भन्ने एउटा हाम्रो विचार अभियान छ। त्यसमा हामीले हरेक कुरा कन्ज्युम गर्ने, हाम्रो ह्युमेनले कन्ज्युम गर्ने इन्भाइरोमेन्ट कस्तो घरमा बस्छ, उसले खाने कस्तो कुराहरू उसले खान्छ र कस्तो कुराहरू लगाउँछ र कस्तो इन्भाइरोमेन्टमा ऊ दिनचर्या गर्छ होइन, त्यसले चाहिँ प्रभाव पार्छ भनेर चाहिँ हामीले त्यसमा चाहिँ शुद्धिकरण अभियानमा हामी लागिरहेछौँ होइन। त्यसलाई पनि जोडेर हजुरको आयुर्वेदिक एउटा आफ्नो एक्सपिरियन्स अनि हजुरको जुन एकाडेमिक स्कलरको हिसाबमा एउटा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यसलाई पनि जोडेर अलिकति आफ्नो मेसेज दिएर यसलाई अनि क्लोजअप गरौँ हामी।
हामीले चाहिँ अब आयुर्वेदको हिसाबले भन्दाखेरि चाहिँ जस्तै तपाईँले भन्नुभयो नि शुद्ध खाना, we are what we eat भन्ने एउटा कन्सेप्ट हुन्छ आयुर्वेदमा चाहिँ। हामीले के खाइरहेछौँ हाम्रो थट्सहरू पनि त्यस्तै हुन्छ होइन। We are what we eat अनि how we it होइन त्यो। र अनि त्यसपछि अर्को चाहिँ त्यो कसरी हामीले त्यो प्रोसेस भइरहेछ, डाइजेसन कस्तो भइरहेछ, त्यो सबै विचार गरेर चाहिँ हामीले खाना खाने अनि त्यो आफ्नो हेल्थलाई चाहिँ होलिस्टिकली चाहिँ हेर्ने कि त्यो कसरी चाहिँ सबै पार्टलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्छौँ, माइन्डलाई कसरी ब्यालेन्स गर्न सक्छौँ, आफ्नो इमोसन्सहरूलाई कसरी राख्न सक्छौँ, स्पिरिचुअली कसरी अलाइन हुन सक्छौँ र हामी कस्तो ठाउँमा बसिरहेछौँ, हाम्रो इन्भाइरोमेन्ट, अकुपेसनहरूदेखि लिएर त्यो सबैलाई चाहिँ हामीले कसरी अलाइन गरेपछि बल्ल हाम्रो हेल्थ चाहिँ राम्रो हुन्छ भन्ने एउटा हुन्छ नि, सबैजनाले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। त्यसमा चाहिँ अर्गोनोमिक्सदेखि लिएर हुन्छ नि तपाईँको पोजिसन्स, त्यो हामी कसरी बसिरहेछौँ भन्ने त्यो सबै चिजहरूले चाहिँ हाम्रो हेल्थलाई चाहिँ असर गरिरहेको हुन्छ। सो हेल्थलाई चाहिँ जस्ट एउटा डाइमेन्सनबाट मात्रै नहेरेर ओभरअल सबै डाइमेन्सनबाट हेर्न सक्यो भने चाहिँ हामीले बेटर हेल्थ पाउन सक्छौँ भन्ने मेरो चाहिँ अहिलेलाई चाहिँ यो नै मेसेज राख्न चाहन्छु।
आजको लागि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद, नमस्ते।
नमस्कार सर।
This is TV Sunday, the power of truth.